सम्पूर्ण अनेसास प्रेमी विश्वभर छरिएर रहनुभएका बोर्ड अफ ट्रस्टीका पदाधिकारीज्यूहरू, अनेसास केन्द्रीय कार्य समिति विभिन्न च्याप्टर कामा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरू, अनेसासको आजीवन सदस्य तथा अनेसासलाई विभिन्न तरिकाले माया गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरू, विद्वान साहित्यकारहरू, सर्जकहरू सम्पूर्णमा आज यो अनेसासको 2024-26 को जुन निर्वाचन तालिका अनुसार जुलाईको फर्स्ट विकमा हुन गइरहेको निर्वाचनको पूर्व सन्ध्यामा यसका उम्मेदवारहरूको बिचमा हामीले एउटा परिचयात्मक प्लस प्रेसिडेन्सियल डिबेट भन्ने शब्दावली सहित आजको यो कार्यक्रम प्रारम्भ गर्न गइरहेका छौँ। सर्वप्रथम आजको यस कार्यक्रममा उपस्थित हुनुभएका प्रेसिडेन्टका क्यान्डिडेटहरू विमला निरौला, सर्वज्ञ वाग्ले दुवैलाई हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी आज हामीले यो प्रेसिडेन्सियल डिबेटमा केही महत्त्वपूर्ण कुराहरू, अनेसासको भावी योजनाहरू लगायतका विषयमा उम्मेदवारहरूका धारणा पनि जान्ने प्रयत्न गर्दछौँ। सर्वप्रथम आजको यो प्रेसिडेन्सियल डिबेटको अवधारणा ल्याउनु भएकोमा अनेसास बिओटीका पूर्व चेयर डाक्टर श्याम कार्कीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म प्रेसिडेन्सियल डिबेटमा जानुभन्दा अगाडि अनेसासको वर्तमान कार्य समितिले गरिरहेको काम कारवाही, बिओटीले गरिरहेको काम कारवाही, अर्थात् यो चुनावमा अनेसासका सम्पूर्ण आजीवन सदस्यहरूले मतदान प्रक्रियामा भाग लिनको लागि किन मतदानमा सहभागी हुने भन्ने विषयमा हाम्रा वर्तमान पदाधिकारीज्यूहरूबाट केही धारणा यहाँ राख्न चाहन्छु। सर्वप्रथम म अनेसास केन्द्रीय समितिका अध्यक्ष गोवर्धन पूजाज्यूलाई आजको यस कार्यक्रममा 3 मिनटमा आफ्नो धारणा राखिदिनु हुन म अनुरोध गर्दछु।
हजुर, हार्दिक आभार व्यक्त गर्दछु मधुकर अधिकारीज्यूलाई र मेरील्यान्ड च्याप्टर परिवारलाई र यसको अवधारणालाई अगाडि ल्याउनु हुने डाक्टर श्याम कार्कीज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु। यस सभामा उपस्थित हुनुभएका पदम विश्वकर्माज्यू बोर्ड अफ ट्रस्टीका सभापति तथा अन्य उम्मेदवारहरू जो यहाँ उपस्थित भइसक्नु भएको छ, उहाँको नाउँ मैले यतिखेर लिन चाहिनँ र सम्बोधन यथावत राख्दै यहाँहरू सम्पूर्णलाई यो निर्वाचनमा सहभागी भएर आफ्नो अधिकार प्रयोग गर्नको लागि मतदाताहरूलाई अनुरोध गर्दै यहाँहरूलाई सबैको जित होस् भन्ने कामना पनि गर्दछु। र हामीले अनेसासलाई अगाडि बढाउनको लागि जुन योजना राखेका छौँ, अनेसासलाई साहित्यिक संस्थाको रूपमा, अनेसासलाई अनेसासै बनाउने अभियानमा यहाँहरू जुन रूपमा नेतृत्वको लागि तयार हुनुभएको छ, यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। हामीले यो कार्यकाल 22-24 को कार्यकालको अन्तिममा आइपुग्दाखेरि हामी एकदम अत्यन्तै व्यवस्थित रूपमा यो निर्वाचन कार्यक्रमलाई अगाडि बढाएका छौँ। निर्वाचन समिति समयमै गठन भइसकेको छ, निर्वाचन कार्यतालिका समयमा आइसकेको छ र हाम्रो मतदाताको नामावली पनि, अन्तिम नामावली पनि हामीले प्रकाशित गरिसकेका छौँ। यद्यपि केही कमी कमजोरीहरू त्यसमा रहेका छन्, सुधार गर्ने ठाउँहरू देखिसकेका छौँ र यसलाई हामी भविष्यमा अझ यो निर्वाचनपछि र निर्वाचनको क्रममा पनि हामीले सुधार गरेर यहाँहरूलाई एउटा आजीवन सदस्यहरूलाई एउटा व्यवस्थित रूपमा वेबसाइटमा राख्ने काम गरिराखेको यो जानकारी गराउन चाहन्छु। र हाम्रो निर्वाचन प्रक्रिया 6 र 7 जुलाईमा हुँदैछ। यहाँहरू सम्पूर्णलाई यो समयमा सहभागी भएर मतदान गर्नुको लागि अनुरोध गर्दछौँ। र यो क्रममा हामीले केही साथीहरू निर्वाचित भइसक्नु भएको छ, सदस्यहरू 5जना सदस्यहरू निर्वाचित भइसक्नु भएको छ। हाम्रो विधानले 7जना सदस्यलाई तोकिए पनि 5जनाको निर्वाचनबाट प्रक्रियाबाट र 2जना चाहिँ मनोनित रूपमा उहाँहरू आउनेछ। नयाँ कार्य समिति आएपछि 2जना सदस्यहरूलाई उहाँहरूले मनोनित गर्नुहुनेछ। र यसै गरी अध्यक्षको लागि, उपाध्यक्षको लागि, अध्यक्षको लागि 2जना क्यान्डिडेट हुनुहुन्छ, निर्वाचन हुँदैछ केन्द्रीय अध्यक्षको रूपमा र वरिष्ठ उपाध्यक्षको रूपमा 2जना साथीहरूले निर्वाचन गरिदिनु भएको छ, उहाँहरू बिचको प्रतिस्पर्धा छ। उत्तर अमेरिकाको लागि 2जना साथीहरूको प्रतिस्पर्धा रहेको छ र यसै गरी युरोपको लागि निर्वाचित भइसक्नु भएको छ, अफ्रिकाको लागि निर्वाचित भइसक्नु भएको छ, अस्ट्रेलियाको लागि निर्वाचित भइसक्नु भएको छ, मात्रै बाँकी रहेको एसियाको लागि 2जना साथीहरू निर्वाचनको प्रक्रियामा अगाडि बढिरहनु भएको छ। र महासचिवको लागि 2जना र कोषाध्यक्ष निर्वाचित भइसक्नु भएको छ, सचिव निर्वाचित भइसक्नु भएको छ। यसरी निर्वाचन प्रक्रिया अगाडि बढिसकेको मैले जानकारी गराउन चाहन्छु र यहाँहरू सम्पूर्णलाई फेरि पनि शुभकामना व्यक्त गर्दछु। हामीले यो निर्वाचन प्रक्रियामा आउने व्यवधानहरूको लागि समाधानको लागि, व्यवधानलाई समाधानको लागि व्यवस्थित गर्नको लागि हामीले सुरुका दिनदेखि नै हामीले काम गर्दै आएका छौँ र यही अनुरूप हामीले काम यो यो कार्यक्रमलाई पनि अगाडि बढाएका हौँ र मेरील्यान्ड च्याप्टरको संयोजकत्वमा यो कार्यक्रम अगाडि बढिरहेको छ। निर्वाचन कमिटीले पनि मङ्गलबारको दिन, सम्भवतः मङ्गलबारको दिन यहाँहरूबीच उम्मेदवार परिचयात्मक कार्यक्रम राख्ने योजना गरिराखेका छौँ। यहाँहरू सम्पूर्णलाई उक्त कार्यक्रम पनि हेर्नको लागि र आफ्नो नेतृत्व छान्नको लागि उक्त कार्यक्रमबाट, यो कार्यक्रमबाट र मङ्गलबार हुने कार्यक्रमबाट यहाँहरूलाई सहज हुनेछ भन्ने जानकारी गराउँदै फेरि पनि केही जिज्ञासाहरू रहेमा म समाधान गराउने प्रयास गर्नेछु र बिचमा बोल्नेछु, अवसर पाएमा बोल्नेछु भन्दै यहाँहरू सम्पूर्णलाई यो मेरो दिएको समयमा मैले यो छोटो परिचय गराउन पाउँदाखेरि मेरील्यान्ड च्याप्टरलाई फेरि हार्दिक आभार व्यक्त गर्छु र मधुकरजीलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद अध्यक्षज्यू, तपाईँले तोकिएको समयमै आफ्नो धारणा राख्नु भएको छ। हामी यही नै चाहन्छौँ सबैलाई। वास्तवमा अनेसासको आज हिजो बेलुका 11 बजेर 59 मिनटको टाइमसम्ममा आजीवन सदस्यहरू करिब 2600 जतिको नामावली सार्वजनिक भएको वेबसाइटमा देखिएको छ भने 20 जना उम्मेदवारहरू हुनुभएकोमा 5 जना सदस्यहरूमा निर्विरोध उहाँले भनिसक्नुभयो। अहिले म पछि उहाँहरूको नाम भन्ने छु, किनभने हामीले प्रेसिडेन्सियल डिबेटभन्दा अगाडि चाहिँ हामी निर्वाचनको अलिकति बारेमा बताउनेछौँ। त्योभन्दा अगाडि अब म फेरि 3 मिनटमा आफ्नो धारणा राखिदिनु हुन बोर्ड अफ ट्रस्टीका चेयर, अनेसासका पूर्व अध्यक्ष पदम विश्वकर्माज्यूलाई 3 मिनटको समयावधि हस्तान्तरण गरेँ।
हार्दिक आभार मधुकरजी। सबैभन्दा पहिला त यो सुन्दर कार्यक्रम आयोजनाको लागि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज मेरील्यान्ड च्याप्टर र यहाँलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हुन त हामीले योभन्दा अघिल्लो पल्ट पनि एउटा के अरे बोर्ड अफ ट्रस्टीको चेयरमा एउटा स्वतन्त्र निकायबाट यस्तै डिबेट आयोजना भएको थियो र यसले चाहिँ आज विशेष गरी प्रेसिडेन्सियल डिबेट जुन चाहिँ अमेरिकाको चुनाव जस्तै आज पनि त्यस्तै लागिराखेको छ र यसलाई चाहिँ आगामी वर्षहरूमा पनि अब यसलाई निरन्तर हुनेछ भन्ने पनि मैले लिएको छु। र यति बेला चाहिँ यो कार्यक्रमको परिकल्पना आदरणीय श्याम दाई जो बोर्ड अफ ट्रस्टीका पूर्व अध्यक्ष हुनुहुन्छ, पूर्व प्रमुख सल्लाहकार र अन्य संस्थालाई धेरै लामो समयदेखि विभिन्न किसिमबाट विधान बनाउने, इलेक्सन कमिटीमा बसेर काम गर्ने, पुरस्कारदाताको रूपमा धेरै दाइले श्याम दाईको धेरै ठुलो साथ सहयोग रहिआएको छ। र केन्द्रीय अध्यक्षज्यू, केन्द्रीय कार्य समितिका पदाधिकारीज्यूहरू र उम्मेदवारज्यूहरू, यहाँहरू सबैलाई मैले नाम नलिकन सबैलाई एकमुष्ट मैले सम्झन चाहेँ। सबैभन्दा पहिला अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको विधान अनुसार हरेक 2 वर्षमा हुने निर्वाचन प्रक्रियामा हामी जुटिसकेका छौँ र यो विधान अनुसार हुने निर्वाचन अनुसार हामीले चाहिँ यसपल्ट हामीले 17औँ कार्य समितिको निर्वाचनको प्रक्रियामा छौँ। त्यसको लागि हाम्रो निर्वाचन समिति गठन भइसकेको छ। गुणराज लुइटेल, डाक्टर गुणराज लुइटेल, डाक्टर चूडामणि खनाल, डाक्टर कविता घिमिरेजी निर्वाचन समितिमा हुनुहुन्छ। यहाँहरूको चाहिँ सम्पर्क भइराखेको होला भन्ने पनि लाग्दछ। र यस्तै अब यो चुनाव चाहिँ एकदमै निष्पक्ष, स्वतन्त्र, धाँधली रहित किसिमबाट सम्पन्न गर्नको लागि केन्द्रीय कार्य समिति र बोर्ड अफ ट्रस्टीबाट निर्वाचन समितिलाई आवश्यक परामर्श, आवश्यक सहयोगहरू भइराखेको छ र आशा छ यो यसपटकको चुनाव विगतको वर्षहरूभन्दा उत्कृष्ट हुने र धेरै मतदाताहरूले भाग लिने र त्यस पछाडि एकदमै स्वतन्त्र, निष्पक्ष र धाँधली रहित किसिमबाट चाहिँ सम्पन्न हुने हामीले आशा लिएका छौँ। हुन त विगतका वर्षहरूमा पनि निष्पक्ष र धाँधली रहित चुनाव सम्पन्न भएका थिए। र यसको साथसाथमा चाहिँ मलाई के लाग्छ भने यो चुनाव अब अलिकति चुनावको प्रसङ्गमा आउँदाखेरि अलिकति आजीवन सदस्यज्यूहरू, मतदाताहरू, उम्मेदवारहरू सबैजनाले अलिकति संयमित, अलिकति धैर्य भएर आफ्ना कुराहरू राखिदिनको लागि, आफ्ना के अरे उम्मेदवारहरूको साथ सहयोग गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। हामी चाहिँ यो एउटा अलिकति बौद्धिक र अलिकति साहित्यिक संस्था भएको हुनाले पनि हामीले सबैले संयमता अपनाउनको लागि पनि म पत्रकारज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छु भने यति बेला के अरे यो हाम्रो सबै आजीवन सदस्यहरू, ट्रस्टीज्यूहरू, यो एक किसिमको हाम्रो महान चाड पनि हो एक किसिमबाट। र सबै मतदाताहरूले चाहिँ निर्वाचन समितिको सूचना अनुसार बेलैमा चाहिँ आफ्नो मतदान गरिदिनु हुनको लागि, मतदानमा सरिक भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज सिङ्गो परिवार, यहाँहरू सबै मतदाताहरूलाई हामी हार्दिक अपिल गर्न चाहन्छौँ। र यसको साथमा निर्वाचनमा आज प्रेसिडेन्सियल डिबेटमा उठ्नुभएका हाम्रा चाहिँ विमला निरौलाज्यू र सर्वज्ञ वाग्लेज्यू दुवैजना हुनुहुन्छ। यहाँहरूको हामीले कुराहरू सुन्नेछौँ। यसको साथमा निर्विरोध भइसक्नुहुने सबैलाई हामीले बधाई ज्ञापन गर्दै निर्वाचनमा सरिक हुने सबै साथीहरू जो उम्मेदवार हुनुहुन्छ, जसको निर्वाचन हुन प्रक्रिया बाँकी छ, उहाँहरू सबैलाई म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, जाँदा जाँदै अब निर्वाचनमा सबैजना आउन सकिँदैन होला, अब पक्कै पनि कसैको जित कसैको हार हुन्छ र उपविजेताहरू सबैले पनि एउटा संस्थाको र यो प्रक्रिया विधानलाई चाहिँ यो निर्वाचनलाई प्रक्रियाको रूपमा मात्रै लिएर अनिसासामा सरिक भइराख्नको लागि, अनिसासालाई विगतका वर्षहरू जस्तै साथ सहयोग गरिराख्नको लागि, नेपाली भाषा साहित्यमा समर्पण गरिराख्नको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद यो अवसरका लागि, सुन्दर कार्यक्रम आयोजनाका लागि मधुकरजी, फेरि पनि यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहेँ। Thank you so much.
धन्यवाद बिओटी चेयर पदम विश्वकर्माज्यू। हामीहरूको अहिले यो जुम मिटिङमा 18 जना, 17 जना व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको म एकछिनपछि नाम भन्ने छु। त्योभन्दा अगाडि आजको यो कार्यक्रमको बारेमा अलिकति प्रकाश पारिदिनु हुन बिओटीका पूर्व चेयर डाक्टर श्याम कार्कीलाई अनुरोध गर्दछु। समय 3 मिनेट।
नमस्कार सबैलाई। मधुकरजी, तपाईँ र मेरो सल्लाह भएअनुसार तपाईँले जुन यो गर्नुभयो, धेरै अथक परिश्रम गरेर गरिरहनु भएको छ, त्यसलाई धेरै धेरै धन्यवाद। म चाहिँ पुरा यो हाम्रो चाहिँ एकदम इन्टेलेक्चुअलको अर्गनाइजेसन हो र इन्टेलेक्चुअल मान्छेहरूले तपाईँको चाहिँ जेमा पनि इनिसिएटिभ लिनुपर्छ, लिडरसिप लिनुपर्छ। र त्यसैले यो हाम्रो जुन प्रजातान्त्रिक अभियान छ, प्रजातान्त्रिक अभियानमा जति चुनावमा लड्नुभएको छ, उहाँहरूले चाहिँ आफ्नो सदस्यहरूको अगाडि आफ्नो के गर्नुहुन्छ, कसो गर्नुहुन्छ भन्ने एउटा विचार राख्ने एउटा जुन हामीले एउटा मिडियम दिएका छौँ, त्यो एकदम राम्रो हो। र यसरी जुन प्लेटफर्म दिएर सदस्यहरूले पनि कसले कसले चाहिँ के को लागि लड्छ भनेर चाहिँ पर्सनल बेसिसमा नभएर एउटा सैद्धान्तिक बेसिसमा, पोलिसी बेसिसमा कसले चाहिँ गरेदेखि सोसाइटी अगाडि बढ्छ, कसले गर्यो भने के हुन्छ, एउटा स्वतन्त्र छलफल गर्न पाउने एउटा मिडिया, एउटा जुन हामीले यो प्लेटफर्म गऱ्यौँ, त्यसको लागि धेरै धन्यवाद। यसले गर्दा हाम्रो आइएनएसलाई एउटा अझ माथि लान्छ कि जहाँ कि स्वतन्त्र तरिकाले जो चुनावमा लड्छन् साथीहरू आफू आफू आफ्नो आफ्नो विचार राखेर प्रकट गरेर सदस्यहरूसँग चाहिँ मेरो विचार, यो चाहिँ एउटा कम्पिटिसन फर आइडियाज हो र कम्पिटिसन फर आइडियाजमा फ्री प्लेटफर्ममा जसले चाहिँ सदस्यहरूबाट बढी ए यसमा मेरो विश्वास हुन्छ, यो विश्वासमा विचारमा म विश्वास गर्छु र यसलाई अपर्च्युनिटी दिनुपर्छ भन्ने एउटा मौका हो। यसले गर्दा चाहिँ तपाईँको चाहिँ हाम्रो आइएनएस चाहिँ म चाहिँ भन्छु चुनावी प्रकरण चाहिँ सबभन्दा राम्रो हो। र जति चुनाव हुन्छ, जति हुन्छ, त्यसले गर्दा के हुन्छ भने यसका धेरै सदस्यहरू चाहिँ यो सोसाइटी कसरी चलिरहेको छ र कहाँ जान खोज्छ त्यो बारे छलफल गर्न एउटा फ्री दिएको छ र त्यसमा चाहिँ म पनि के गर्न सक्छु भनेर आउन जमलाई प्रोत्साहन गर्ने एउटा राम्रो प्लेटफर्म हो। त्यसैले म भन्छु जति चुनाव हो, जति क्यान्डिडेट आउनुहुन्छ, त्यति आइएनएसको चाहिँ तपाईँको स्ट्याटस माथि जान्छ, किनकि त्यसको माने यसमा त पुरा सदस्यहरूलाई यसले चाहिँ पुरा चाहिँ तपाईँको पावर गरेको छ भनेर जुन छ। त्यसैले म चाहिँ कति ठाउँमा हाम्रो नेपालमा र यहाँ पनि कति अर्गनाइजेसनमा किन चुनाव गरिरहने, आफू आफू मिलाएर ल्याए त भइहाल्थ्यो भन्ने पनि मैले सुनेको छु। म भन्छु त्यो चुनाव भनेको सदस्यहरूको आफ्नो एउटा अधिकार हो र उहाँले चुनाव गर्नुपर्छ र कसैले फलानलाई कसैले फलानलाई भनेर अर्डर गर्ने होइन, कसैले कसैलाई सुन्ने यो दिनुपर्छ भन्ने होइन। यो चाहिँ हरेक सदस्यहरूको आफ्नो आफ्नो एउटा मौलिक अधिकार हो र यसको लागि हामीले चाहिँ जुन प्लेटफर्म तपाईँले दिनुभएको छ मधुकरजी, सबै क्यान्डिडेटहरूलाई म के गर्छु, कसो गर्छु, कसरी मैले अर्गनाइजेसनलाई बाहिर लान सक्छु, माथि लान सक्छु भन्ने जुन दिनुभएको छ, त्यसले गर्दा चाहिँ जम्मै भोटर्सहरू चाहिँ मोस्ट इनलाइटन इन्फर्म भोटर हुन्छ र त्यसले गर्दा इन्फर्म डिसिसन हुनाले म चाहिँ यो चुनावी प्रक्रियाले एकदम आइएनएसलाई फाइदा गर्छ भन्ने ठान्छु। र यसको लागि जतिजना आउनुभएको छ उहाँहरूलाई म धेरै धन्यवाद दिन्छु र जति सदस्यहरू हुनुहुन्छ, मतदाताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म के भन्छु भने यहाँ आज आउनु पाउनुभयो भने गजब, आउनु पाएको छैन भने यसको चाहिँ आज रेकर्ड छ, रेकर्डमा हेरेर पनि तपाईँले चाहिँ कसले के गर्छ, कसो गर्छ भनेर उहाँहरूको विचार, उहाँहरूको चाहिँ प्लानको भरमा भोट दिनुहोला भनेर म अनुरोध गर्छु। र अन्तमा म फेरि आइएनएसलाई चाहिँ यसरी नै आइएनएस सधैँ दिन प्रतिदिन माथि जाओस् र सधैँ सधैँ यसरी नै प्रगति भइरहोस् र सधैँ हामी चाहिँ साहित्य प्रति र जुन एउटा आइएनएस इन्टेलेक्चुअलको हो त्यसमा चाहिँ हामी सधैँ अगुवा भएर सधैँ लिडरसिप लिएर गइरहोस् र यस्तो पायोनियरिङ रोल गरिरहोस् भन्ने म पुरा आशा गर्छु। र जतिजना आउनुभएको छ उहाँलाई धन्यवाद। जो क्यान्डिडेट आउनुभएको छ बिहान सबेरै चाँडै उठेर पनि आउनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो जुन प्रोग्राम छ त्यसको सफलताको कामना गर्दै मधुकरजी र बिमलाजी र सर्वज्ञजीलाई यसमा पुरा आउनुभएकोमा म धेरै धन्यवाद दिँदै तपाईँहरूलाई बेस्ट विस गर्छु। र जसले जिते पनि हारे पनि तपाईँ आफ्नै ठाउँमा छ, तपाईँहरू चाहिँ आइएलएनएसको योद्धाहरू हो र तपाईँहरू जे भए पनि तपाईँ यो आइएलएनएसको जुन चाहिँ यो सङ्ग्राम छ त्यसमा तपाईँहरू अगाडि सधैँ बढिरहनुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। र यति भन्दै तपाईँहरूलाई म फेरि पनि बधाई दिन चाहन्छु र नमस्कार।
धन्यवाद डाक्टर श्याम कार्कीज्यू, बिओटीको पूर्व अध्यक्ष हुनुहुन्छ। अब म यो आसन्न 2024-26 को नयाँ कार्य समितिको निर्वाचनमा उम्मेदवारी दिनुभएकाहरूको एउटा लिस्ट छ मसँग, निर्वाचन कमिटीले सार्वजनिक गरेको, त्यो लिस्ट पढेर दर्शक श्रोताहरूलाई पनि जानकारी गराउन चाहन्छु। अध्यक्षको उम्मेदवार हुनुहुन्छ विमला निरौला, सर्वज्ञ वाग्ले, त्यसपछि senior vice president Lal Gopal Subedi, Rajendra Kumar Shrestha, regional vice president Africa Ganesh Khadka, उहाँ निर्विरोध निर्वाचित भइसक्नु भएको छ। निर्विरोध America regional vice president Maheshwar Pant, Sudeep Bhatra Khanal, Maheshwar Pant यहाँ हामीसँग पनि हुनुहुन्छ अहिले। त्यसै गरी एसियाबाट हुनुहुन्छ दिनेश राज गेवाली, सरिता अर्याल, उहाँहरू दुवैजना पनि यहाँ हुनुहुन्छ अहिले, मैले देखिरहेको छु, उहाँहरूलाई पनि welcome छ। त्यसपछि गएर युरोपबाट दिल्लीराम अमगाई, उहाँ निर्विरोध हुनुभएको छ, उहाँ यहाँ हुनुहुन्छ, उहाँलाई हार्दिक बधाई। त्यसपछि ओसियानाबाट हरिप्रसाद अधिकारी हुनुहुन्छ, रिजनल भाइस प्रेसिडेन्ट। जनरल सेक्रेटरीमा कृष्ण कुमार गिरी र राजु सिटौला हुनुहुन्छ, राजुजी यहाँ हामीसँग पनि अहिले हुनुहुन्छ। त्यसपछि सेक्रेटरी रविन शर्मा निर्विरोध निर्वाचित भइसक्नु भएको छ। कोषाध्यक्ष तारा अधिकारी, उहाँ पनि निर्विरोध निर्वाचित भइसक्नु भएको छ। र त्यसपछि 5 जना, अघि हाम्रो केन्द्रीय अध्यक्षले भन्नुभयो 7 जनाको कार्य समितिमा 5 जना निर्विरोध हुनुभएको छ, 2 जना नवनिर्वाचित कार्य समितिले मनोनयन गर्नेछ। निर्विरोध हुनुभएकाहरूमा सुमन वर्षा घिमिरे, पुष्पा खनाल, दीप कार्की, रतन लाक्सन सुब्बा, तारा उप्रेती। तर निर्वाचन समितिले आधिकारिक रूपमा पुष्टि नगरिसकेको हुनाले र उनीहरूको आधिकारिक सूचना नआइसकेको हुनाले हामीले अहिले एउटा के भन्छ इन्टिम बधाई भनौँ होइन, त्यो भन्दाखेरि चाहिँ बेस्ट होला। अब आजको यस प्रेसिडेन्सियल डिबेटमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू मैले यहाँ देखिरहेको छु। पदम विश्वकर्मा, गोवर्धन पूजा, विमला निरौला, राजेन्द्र श्रेष्ठ, डाक्टर श्याम कार्की, महेश्वर पन्त, दिल्ली अमगाई, मैले आइफोन भन्नुभएको चाहिँ मैले नाम उच्चारण गर्न सकिनँ, सरिता अर्याल हुनुहुन्छ, सर्वज्ञ वाग्ले, केशव बैरागी माइलो, आइफोन छ, कमला नेउपाने, मोहन तीर्थ पाण्डेज्यू, राजु सिटौलाज्यू, हाम्रो दिनेश राज गेवालीज्यू, हाम्रो मेरील्यान्ड च्याप्टरका महासचिव पनि मैले देखिरहेको थिएँ सहदेव कोइरालाज्यू। सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै अब हामी प्रेसिडेन्सियल डिबेटको औपचारिक फोरममा प्रवेश गर्न गइरहेका छौँ। यतिखेर इस्टर्नको टाइम अनुसार 9:30 गएको छ। हामी सकेसम्म 1 घन्टामा यसलाई टुङ्ग्याउने प्रयास गर्नेछौँ। खास गरी प्रेसिडेन्सियल डिबेट यो एउटा प्रजातान्त्रिक प्रक्रियामा चुनावमा त्यसका स्टेक होल्डरहरू, विशेष गरी साधारण सदस्यहरू, अनेसासको विधानअनुसार आजीवन सदस्यहरूले भोट हालेर आफूले चाहेको व्यक्तिलाई अध्यक्षको रूपमा निर्वाचित गराउने एउटा महत्त्वपूर्ण कार्यक्रम पनि हो।
गर्दैन, राम्रै कुरा हो। के भन्दा।
यसमा हामीले 3वटा मापदण्ड गरेका छौँ। त्यसमा रहेर प्रेसिडेन्सियल डिबेटमा सहभागी हुनुहुने विमला निरौला र सर्वज्ञ वाग्लेले त्यसलाई फलो गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। हामीले यो प्रेसिडेन्सियल डिबेटमा बायसनेस नहोस् भन्नको लागि परिचय प्रदान गर्दा वर्णानुक्रम अनुसार गरेका छौँ। त्यसकारण वर्णानुक्रम अनुसार तपाईँहरूको पालो आउनेछ। कसैलाई पनि व्यक्तिगत रूपमा गाली गलौज गर्न पाइने छैन। यदि गाली गलौज भएको खण्डमा हामीले यो म्युट गर्नुपर्ने बाध्यता हुन्छ प्रविधिको उपयोग गर्दै। एक व्यक्तिले बोलिरहँदा अर्को व्यक्तिले अर्थात् प्रतिस्पर्धीले एकदम धैर्यतापूर्वक सुन्नुपर्ने हुन्छ र आफ्नो समय आएपछि त्यसलाई नोट गरेर बोल्न पाइनेछ। प्रश्नभन्दा बाहिर गएर उत्तर दिएको खण्डमा हामीले रोकावट गर्नुपर्ने हुनेछ, अर्थात् हामी त्यहीँ हस्तक्षेप गर्नेछौँ। र चुनावी विषयमा छलफल हुने भएकोले आज हामी कुनै पनि सृजनाहरू या कविताहरू पाठ गर्ने चाहिँ छैनौँ। यसमा हामी यहाँ उपस्थित भएका सबै सहमत हुन्छौँ होला भन्ने मलाई लागेको छ। अब आजको यस कार्यक्रममा आफ्नो 2 मिनटमा परिचय दिनुहुन अनेसास केन्द्रीय कार्य समितिका 24-26 का अध्यक्षका प्रत्याशी विमला निरौलालाई माइक हस्तान्तरण गर्छु। तपाईँको समय 2 मिनट।
हजुर, हार्दिक धन्यवाद सञ्चालकज्यू। यस आजको विशेष कार्यक्रम आयोजना गर्नुभएकोमा आभार प्रकट गर्दछु र यस कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय व्यक्तिलाई एकमुष्ट नमन गर्दै केन्द्रीय अध्यक्ष, बीओटी सभापति र आदरणीय श्याम कार्की दाजुलाई विशेष नमन गर्न चाहन्छु र सम्पूर्णलाई पुनः सम्बोधन नगरिकन पुनः नमन गरेँ। म विमला निरौला, स्थायी बसोबास काठमाडौँ घट्टेखोला र अस्थायी बसोबास भर्जिनिया विगत 15 वर्षदेखि बस्दै आएको छु र यतिखेर अस्थायी नै रूपमा म न्यु हेम्पसायरमा बस्दैछु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा जोडिएको 17 वर्ष भयो। 2007 सालमा, सन् 2007 सालमा मैले मेरा 3टा सिर्जना प्रकाशन गर्दै त्योभन्दा केही महिना अगाडि नै म जोडिसकेको थिएँ र सिर्जना त्यतिखेर मेरो सिर्जनाहरू बाहिर अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको प्रकाशनले गरेको थियो। सँगसँगै अरू दुई सिर्जनाहरू पनि मैले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको प्रकाशनबाट गराइसकेको छु र यतिखेर मेरा 12 सिर्जनाहरू बाहिर छन्। विशेष गरी बाल सिर्जना बढी गर्न रुचाउँछु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा लागेको 17 वर्ष भए पनि मैले प्रत्यक्ष 2010 देखि डिसीको कार्य समितिमा म अमेरिकाको प्रवेश सँगसँगै मलाई जोडिएको थियो र संस्थापक अध्यक्ष होमनाथ सुवेदीज्यूले मलाई त्यहाँ आएको 2-4 दिनमै मलाई त्यहाँ जोड्नु भएको थियो। म कार्य समितिमा बसेर सँगसँगै 2010 देखि काम गर्दै आएँ र आजसम्म अनवरत मैले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको लागि समय दिएर, योगदान दिएर सकेको गरिरहेको छु। मेरा सिर्जनाहरू मैले भनिसकेँ, 12वटा सिर्जना लगायत विभिन्न स्थानबाट अरू फुटकर कविता, फुटकर सिर्जनाहरू पनि निक्लिरहेका छन्। यतिखेर मैले भर्खरै मात्र पनि मेरो बाल सिर्जना जुन प्रवासमा बसेका, दोस्रो पुस्ताले प्रवासमा बसेका भाइ बहिनीहरूले नेपाल चिनुन्, नेपाललाई कसरी चिनाउने भन्ने विषयमा लेखेको सिर्जना भर्खर मात्रै मेरो 2 महिना अगाडि मात्रै मैले प्रकाशन गरिसकेको छु। सँगसँगै प्रवासमा बसेका भाइ बहिनीहरूको आफ्नै सिर्जना, उहाँहरूको भावना समेटेर भर्खरै मात्र केही समय अगाडि एउटा पुस्तक प्रवासी बाल सिर्जना भनेर निकालेका छौँ। त्यसमा मैले निकै मेहनत गरेर प्रवासका भाइ बहिनीहरूसँग पुगेर उहाँहरूको भावनालाई रोक्ने प्रयास गरेँ। मेरो लामो अनुभव अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा छ भनेर म भन्छु। मैले अग्रज हाम्रा आदरणीय अध्यक्षज्यूहरू, 6 जना अध्यक्षज्यूहरूसँग मैले सहकार्य गरिसकेको छु। उहाँहरूको
तपाईँलाई अब मैले रोकेँ, तपाईँको समय सकियो।
सँगसँगै छु।
अब त्यसपछि अरू बेला अर्को क्वेसनमा तपाईँ। आदरणीय दर्शक महानुभावहरू, यो यतिखेर हामी अनेसासको प्रेसिडेन्सियल डिबेटमा छौँ र अहिले यतिखेर मैले दुईजना व्यक्तित्वहरूले हात उठाइरहनु भएको देखेको छु। मैले हजुरहरूलाई 45 मिनटसम्म टाइम दिन सक्दिनँ, किनभने हामीले यो प्रेसिडेन्सियल डिबेट भनेको हुनाले हामी प्रेसिडेन्टका कुरा मात्रै सुन्नेछौँ। अबको समय प्रेसिडेन्टका क्यान्डिडेट सर्वज्ञ वाग्लेज्यूलाई, उहाँको समय 2 मिनट। तपाईँको परिचयको लागि हो यो 2 मिनट।
नमस्कार, धन्यवाद। खयनजी, राम्रो कार्यक्रम गर्नुभयो। अनि अध्यक्षज्यू, सभापतिज्यू अनि पूर्व सभापति, ट्रस्टी सभापति तथा एनआरएन आइसिसी पूर्व उपाध्यक्ष डाक्टर श्याम कार्कीज्यू। म सर्वज्ञ वाग्ले। म अमेरिका आएपछि म विभिन्न सङ्घ संस्थामा म चाहिँ आबद्ध भएँ। जस्तै विभिन्न भन्दा नि म एनआरएन, हामी बाहिर बस्ने एउटा व्यक्तिहरू एनआरएन नै मुख्य भएको हुनाले एनआरएन 2015बाट 17सम्म मिडिया कोअर्डिनेटर म निर्विरोध भएको पुरा अमेरिकामा। मलाई धेरै साथीहरूले तपाईँ आउँदा राम्रो हुन्छ भन्ने आह्वान नै गर्नुभएको थियो धेरै सुनेर म निर्विरोध भएँ। त्यसपछि म उपाध्यक्ष भएँ अनि एनआरएनको र भाषा साहित्य एनआरएन आइसिसीमा बसेर 4 वर्षसम्म हिक्मतजी अनि गोविन्दजीसँगै काम गरेँ, हाम्रो सँगै काम गरेँ। र मैले विशेष गरिकन द्वन्द्वपछि जुवाघरमा काम गर्दा मैले जुवाघर भन्ने, मैले यो जुवाको कुरालाई बाहिर ल्याउनुपर्छ भनेर विशेष गरिकन जुवाको विषयलाई यो खेल्न हुन्न, यो एडिक्ट हुँदो रहेछ, मान्छे यसरी बर्बाद हुँदो रहेछ भन्ने थाहा भएपछि अनि मैले जुवाघर व्यङ्ग्य क्यासिनो कथा सङ्ग्रह जो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजकै उसबाट निकालेको त्यो जुवा क्यासिनो कथा सङ्ग्रह युधिष्ठिर बिम्ब नाम दिएर युधिष्ठिर धरावासीका दुई कृति र सर्वज्ञ युधिष्ठिर भनेर विमोचन गरिएको थियो। प्रशस्त व्यक्तित्वहरू हुनुहुन्थ्यो। अनि त्यस्तै साँडे अनि पुनर्वास भन्ने त्यो पिल्लर, जङ्गे पिल्लर कसरी सार्दो रहेछ, कसरी इन्डियाले लुकाउँदो रहेछ भनेर मेरै वार्डको मान्छेलाई मारे। म पुनर्वासमा हुर्किएको, जन्मिएको, म तनहुँमा हो र अहिले मेरो काठमाडौँमा घर छ, यो थानकोट चेकपोस्ट चन्द्रगिरीमा। अनि त्यहाँ म हुर्किँदै गर्दा मैले देखेको हाम्रै गाउँले भाइलाई मार्यो, त्यो बोर्डर सार्ने प्रत्येक समय पिल्लरहरू सार्दै हिँड्ने, यो विषयलाई ल्याउनुपर्छ भनेर पुनर्वास निकालेँ। जहाँ मैले त्यो विमोचन गरेर त्यहाँ हामी कार्यक्रम गर्दै गर्दा सिकाएका हामी सबै थियौँ, त यहाँ धेरै बेर नबस, इन्डियाले त यहाँ मार्छ भने, इन्डियाले रहरले यसरी मान्छे मार्छन्, त्यही पनि जीवनमा ठुलो रिस्क लिनै पर्छ भनेर त्यो पुनर्वास त्यो उपन्यास लेखेँ। यसरी अहिले बिम्ब र अनि अर्को छोरा नेताबन छोरा भनेर 7वटा पुस्तक, उपन्यास, कथा, कवितामा मेरो कलम सरिरहेको छ, व्यङ्ग्यहरू पनि म लेख्थेँ। अनि म चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा यो क्यालिफोर्निया च्याप्टरमा लामो समयदेखि च्याप्टरमा गतिविधि नभएको र यत्तिकै उहाँहरूले छोडेपछि मलाई उहाँहरूले नै होमनाथज्यू, सभापति पदम विश्वकर्माज्यू सबै भएपछि म आफै यहाँ गठन गरेर फेरि गरेर अध्यक्ष भएर लामो समय अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज च्याप्टरको अध्यक्ष भएर बसेपछि महासचिव हुँदै अहिले यो उप अध्यक्षको क्यान्डिडेटमा म आएको छु। र विशेष गरिकन सामाजिक उसमा यहीँ भएका हरेक कुराहरूमा मान्छेले सामाजिक कुरामा जहिले आह्वान गरे पनि म सहयोग गर्दै आएको छु। र यसरी मिडियामा म यो अहिले साहित्य पोस्टमा हामी 3 जना भएर लगान गरेर त्यसलाई साहित्य पोस्टलाई साहित्यकै लागि भनेर हामी लागिरहेको छौँ। प्रत्येक हप्ता मेरो साहित्यकारहरू, च्याप्टरका अध्यक्षहरूको आइतबार आइतबार त्यहाँ इन्टरभ्यू पनि आउँछ र त्यसलाई किताबको रूपमा, पुस्तकको रूपमा लाने विचार गरेको छु।
समय सकियो।
रहन्छ भन्ने छ। धन्यवाद।
धन्यवाद। अब यसपछिको प्रश्नमा हामीले तपाईँले यस र नोमा जवाफ दिन सक्नुहुनेछ। तपाईँले अध्यक्षको रूपमा उम्मेदवारी दिँदा प्यानल नै बनाउनु भएको छ कि छैन? विमलाजी पहिला 1 मिनट।
हजुर, छैन।
सर्वज्ञजी?
छैन। तपाईँ म्युटमा बोल्न मधुकरजी।
म्युट भयो मधुकर।
म्युट भयो तपाईँको।
सरी, मैले म्युट अनम्युट गरिरहनु पर्दाखेरि चाहिँ अनि त्यस्तो भएछ। तपाईँलाई अनेसासको अध्यक्षको रूपमा आजीवन सदस्यहरूले किन मतदान गर्ने? विमला निरौला, समय 3 मिनट।
हजुर, हार्दिक धन्यवाद यो प्रश्नको लागि। मलाई सर्वप्रथम त म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको विशुद्ध आजीवन सदस्य हुँ। म अरू सङ्घ संस्था वा कतै पनि मैले आफ्नो समय दिएको छैन। मैले जति समय दिएको छु, मेरो जति समर्पण छ अनेसासलाई मात्रै छ। र अर्को कुरा, मैले अनेसासमा लागेको 17 वर्ष भयो। यो भनेको एउटा लामो कालखण्ड हो, एउटा लामो समय हो। यसमा मैले धेरै कुराहरू अनेसासलाई समर्पण गरेको छु। मेरो व्यक्तिगत जीवनका कुराहरू मैले समयदेखि लिएर मेरा धेरै कुराहरू मैले यसलाई समर्पण गरेको छु। यसले गर्दा पनि मलाई अन्तर्राष्ट्रिय साहित्य समाज प्यारो छ र म यसको अध्यक्षता गर्ने मैले निर्णय गरेको छु। अर्को कुरा, मैले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको प्लेटफर्मलाई अन्यत्र लगेर युज गरेको छैन र जति पनि साहित्य भाषाको लागि काम गरेको छु यही प्लेटफर्मबाट र यही फोरमबाट मैले प्रयोग गरेको छु। र अरू फोरम पाउँदाखेरि पनि मैले अनेसासका कुराहरू लगेर, अनेसासको प्रवर्धनका कुराहरू लगेर अरू अरू प्लेटफर्मबाट प्रयोग गरेर अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले प्रवर्धन गरेको छु। अर्को कुरा, मैले प्रवासमा बसेको, विशेष गरी प्रवासमा बसेको दोस्रो पुस्ताहरूलाई कसरी नेपालसँग जोड्ने, साहित्यबाट होस्, भाषाबाट होस् र उनीहरूलाई विभिन्न सिर्जनाहरू लेखाएर होस्, कसरी जोड्ने भन्ने कुरामा म अहोरात्र लागिरहेको छु। यो मेरो परिणाममुखी, यसले मलाई परिणाम पनि दिएको छ। हजुरहरूले परिणाम हेर्न सक्नुहुन्छ। मैले यसको लागि खटिरहेको छु र भोलिका मेरा योजना, भावी योजना पनि प्रवासमा बसेको दोस्रा पुस्ताहरूलाई नेपालसँग नजिक गराउने, नेपाली भाषा र साहित्यसँग नजिक गराउने मेरो उद्देश्य छ। त्यसको लागि पनि म यो अभियानमा अहिले आएको हुँ। मैले अध्यक्षता यसको लागि पनि दिएको हुँ। मेरा विभिन्न कुराहरू छन्, यी एजेन्डामा पनि आएका छन्, एजेन्डामा पनि हामी जानेछौँ। यसरी नै मैले आफूलाई हरेक पक्षबाट हरेक आफ्ना कामहरूलाई खारिँदै आउँदाखेरि, सिक्दै आउँदाखेरि मैले यो नेतृत्व गर्न सक्छु, मैले गर्नुपर्छ अनि मैले आफूले अठोट गरेँ र अग्रजहरूले पनि मलाई यो नेतृत्वको लागि उपयुक्त सम्झिनु भयो र हौसला दिनुभयो। त्यसले गर्दा पनि म आफूलाई यो नेतृत्वको लागि योग्य ठान्छु। धन्यवाद।
धन्यवाद विमलाजी, तपाईँले तोकिएको समयमा आफ्नो धारणा राख्नु भएको छ।
मैले पठाएन, गर्नु न।
अब यही प्रश्न अध्यक्षका प्रत्याशी सर्वज्ञ वाग्लेज्यूलाई तपाईँलाई अनेसासको केन्द्रीय अध्यक्षको रूपमा आजीवन सदस्यहरूले किन भोट गर्ने?
होइन होइन होइन, मैले पठाएको छु नि तपाईँलाई अहिले, हेर्नुहोस् त, त्यो ऊ पठाएको छु, ट्विट
हजुर, म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको अहिले वरिष्ठ उपाध्यक्षमा आइरहँदा म क्रमसँग अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज च्याप्टरको नेतृत्व गर्दै च्याप्टरदेखि नै त्यहाँ म्युटमा हुनुहुन्छ उहाँ राख्नु पर्ने
आइरहेको छ, तपाईँ मात्रै देखिनँ कि मैले। होइन होइन, यो गोवर्धनले गर्ने होइन, मेघल्यान्डले गरिरहेको छ कि। मैले पठाएको छु क्या तपाईँलाई, त्यो फ्लायर पठाएको छु, हेर्नु न त्यसमा है त। ल, मलाई एउटा अर्को फोन आयो।
च्याप्टरमा नेतृत्व लिँदै च्याप्टरको अध्यक्षबाट अनि मैले यो यहाँका सबैलाई समेट्दै अनि म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा आउनुभन्दा अगाडि जति बेला पनि म एनआरएन भाषा साहित्य एनआरएनमा समाज सेवा गर्दै हिँडेँ। म हिँड्दा जति बेला हिँडेँ त्यसपछि म अहिले अन्तर्राष्ट्रिय नेपाली साहित्यमा मात्रै छु, अन्त म कतै पनि छैन। जहाँ लाग्छु एक ठाउँमा लाग्छु। म एनआरएनमा लागेँ त्यतै मात्रै थिएँ, एनआर यो अन्तर्राष्ट्रिय साहित्य समाजमा लागेँ यहीँ लागेँ र हामी जन्मिएको नेपाल हो, त्यहाँ एउटा नाभि गाड्नुपर्छ भन्ने कुरो म त्यहाँ जाँदा नै राखेको थिएँ र हामीले बिर्सिनुहुन्न विरासत भनेर पनि लागेँ। र मैले यति मात्रै नभएर नेपाली भाषा नेपाली साहित्यलाई अगाडि बढाउनको लागि अहिले साहित्य पोस्टका माध्यमबाट हरेकलाई, हरेक व्यक्ति, हरेक च्याप्टरकालाई झन्डै 100 देखि 150 मान्छेसँग इन्टरभ्यू लिँदै अनि मैले यो जुनको कार्यक्रम थियो पहिला यो मभन्दा अगाडिको महासचिव गणेशजीलाई नै यसरी गर्ने, यसरी हामीले गर्नुपर्छ भनेर उहाँलाई पनि मैले यसरी नै यो सिकाएको थिएँ र यसरी नै अगाडि बढ्नुभयो। र यति मात्रै होइन कि म त्योभन्दा बाहिर आउँदा पनि इन्टरभ्यू लिने, मैले बाहिर हुँदाखेरि म यो चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नहुँदा नि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई उठाउनका लागि साहित्य संवाददेखि लिएर विभिन्न यो जुमै नहुँदाखेरि पनि फेसबुकबाट जोडेर कार्यक्रम गरिरहन्थेँ। किनभने भाषा साहित्य ठुलो कुरो हो र भाषा साहित्य सबै आएर जोडिन्छ। हामी जाने सम्पूर्ण नेपालीहरू बिचमा हो, विभिन्न सङ्घ संस्थालाई जोडेर सबैलाई एकै ठाउँ राखेर नेतृत्व प्रदान गर्न सक्ने क्षमता तपाईँसँग छ भनेर मलाई व्यक्तित्व आजीवन सदस्यदेखि सबैको चाहिँ एउटा आवाज पनि छ। म तल ग्रासबाट म आएको मान्छे, म जस्तै भने पुनर्वासदेखि आएको, म त्यहाँ जङ्गल फाँडेर त्यहाँबाट हुर्किएर त्यहाँदेखि आउँदा बुवाआमाले फाँडेको ठेला मैले देखाएको छु। गाउँघरमा हुर्किएको मान्छे, म सामान्य मान्छेदेखि ठुलो मान्छेसँग सङ्गत गरेको र त्यसैले सबैसँग समन्वय गर्न सक्छु, नेतृत्व गर्न सक्छु र संस्थालाई अझ ब्रोड बनाएर संस्थामा विभिन्न व्यक्तित्वहरू नेपालीहरूको हाम्रो सबैभन्दा ठुलो भाषा हो, हाम्रो संस्कृति हो भन्ने त्यो म आभास दिलाउन सक्छु। एउटा उदाहरणका लागि मैले यो तपाईँको एनआरएन आइसिसीको चाहिँ उसमा भाषा साहित्यमा हुँदाखेरि अनि त्यहाँको मलाई एनआरआइसीले संयोजक बनाएको थियो। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा महासचिव पनि जितेँ। अलिकति समय उता बाँकी थियो र दुईटैलाई सँगै राखेर यो बालबच्चाहरूलाई सबैभन्दा बढी पुरस्कार दिएर एउटा बाल कार्यक्रम गर्दाखेरि दुईटै संस्थालाई एकै ठाउँ राखेर गर्दा अहिले एनआरएनका विभिन्न व्यक्तित्वहरू पनि अब हाम्रो एउटै हो, अन्तर्राष्ट्रिय नेपाली साहित्य बाहेक अरू छैन, यसैबाट जानुपर्छ भनेर विभिन्न व्यक्तित्वहरूले भन्नुभयो। अब एउटै हो, अनेसासलाई ठुलो बनाउनु पर्छ भनेर भन्नुभयो र सबैको फोकस सर्वज्ञले सबैलाई समेट्न सक्छ, नेतृत्वदायी गर्न सक्छ र आएको निरन्तर अध्यक्षले र त्योभन्दा अगाडिकादेखिले लिएर आएको जुन एउटा आफ्ना एजेन्डाहरू छन् तिनीहरूलाई पनि पुरा गर्दै सबैसँग मिल्दै नरमसँग सबैलाई सम्झाउँदै र आफू पनि त्यो सम्झिँदै अरूसँग धेरैसँग कुरा बुझ्दै समन्वय गर्न सक्छ भन्ने कुरो आभास म दिलाउन सक्छु। र त्यो अहिलेसम्म नेतृत्व गर्दाखेरि नेतृत्व भनेको त्यति अध्यक्ष भएर हुँदैन कि नेतृत्व गर्न सक्ने, सबैलाई सम्झाउन सक्ने अथवा सबै कुरा सुन्न सक्ने, सबैका कुराहरूलाई त्यो इम्प्लिमेन्ट गर्न सक्ने, लान सक्ने र सबैलाई समेटेर लान सक्ने भएर हिजो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा कसैले मन दुखाउनु भएको छ र कसैलाई अझ आउन छ भने अझैलाई राख्नुपर्ने, सबैलाई समेटेर राख्ने लान सक्ने मसँग क्षमता भएर त्यो मैले किन प्रयोग नगर्ने? म एनआरएनमा त्यत्रो समय खेर त्यत्रो समयसम्म मेरो गएको छ, त्यही कुरा ऊर्जालाई यहाँ किन नलिएर आउने? अनि मैले अहिलेसम्म गरेका गतिविधिहरूलाई सबैसँग समेटिँदै सबैसँग अगाडि किन नजाने? के गीतकार मात्रै गीतको मात्रै सेलिब्रिटी हुनसक्छ? के कविताको हुन सक्दैन? के यस्ता कार्यक्रमहरू ल्याउन सकिन्न? यसका लागि फन्ड राइजिङ गर्नदेखि लिएर विभिन्न कुरा मसँग गर्न सक्ने म क्षमता भएकै हुनाले यहाँ उदाहरणको लागि नजिकै एकजना साथी यहाँ चाहिँ यो तपाईँको क्यान्सर भएर चाहिँ हुँदा 1,20,000 चाहिन्छ भन्दा त्यति नै उठाउन सकेको, त्यति नै यहाँ सबै समाजले लाइभ देखिरहनु भयो। यसरी मैले आह्वान गर्दाखेरि सबैले विश्वास गरिएको, आजसम्म कतै नराम्रो नगएको, भ्रष्टाचार नगरेको, कतै नठगेको, कतै झुटो नबोलेको, एउटा भगवान्लाई चाहिँ मानेर हिँड्ने मान्छे, अनि एउटा सामान्य मान्छे, सरल मान्छे भएको हुनाले म गर्न सक्छु भनेर है।
तपाईँको समय सकियो यो क्वेसनको लागि, तपाईँलाई हस्तक्षेप गरेँ मैले।
धन्यवाद।
धन्यवाद। आदरणीय यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बिओटीका अध्यक्ष, केन्द्रीय कार्य समितिका पदाधिकारीज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, सम्पूर्ण व्यक्तित्वहरू, उम्मेदवारहरू, हामीले यहाँ चाहिँ के गरिरहेका छौँ भने प्रेसिडेन्सियल डिबेट भनेर प्रेसिडेन्टको मात्रै ओपिनियन लिइरहेका छौँ। हजुरहरूको लागि हामी अन्तिममा सम्भव भयो भने हामी टाइम उपलब्ध गरौँला, नत्र भने हामी यो प्रेसिडेन्सियल डिबेटमा मात्रै भएको हुनाले अहिलेलाई हजुरहरूको कुनै पनि ह्यान्ड रेज भए पनि हामीले हजुरहरूलाई यो माइक हस्तान्तरण गर्न नसक्ने असमर्थ रहेको जानकारी गराउन चाहन्छु। अब क्वेसनको सिलसिला जारी रहन्छ। यसै सिलसिलामा म अर्को क्वेसन सोध्न चाहन्छु हाम्रो अनेसास केन्द्रीय कार्य समितिको अध्यक्षका प्रत्याशी विमला निरौलालाई। अनेसासमा अहिले पेचिलो विषय बन्दै गएको छ सदस्यको अद्यावधि विवरण। यसलाई तपाईँले आफ्नो जित्नु भएको खण्डमा यसलाई कसरी चुस्त दुरुस्त बनाउने योजना बनाउनु भएको छ? तपाईँको समय 2 मिनट।
हजुर, हार्दिक धन्यवाद। यो जटिल कुरा पनि छ हामी सबैको लागि र हाम्रो आजीवन सदस्य नै हाम्रो आधारशिला हो। हामी उहाँहरू बिना हामी हुन सक्दैनौँ, यो एकदम सत्य कुरा हो र हाम्रा अग्रजहरूले पनि यी कुराहरूलाई समेटेर हर प्रयास गर्नुभएको हो। यो भोलिन्टरी ठाउँमा समय दिएर उहाँले लागे शक्ति गर्नुभएको थियो र गरिराख्नु भएको छ। र अहिले यतिखेर आएर पनि हाम्रो कार्य समितिले पनि कोही आजीवन सदस्य नछुटौँ भनेर हाम्रो अध्यक्षज्यू लागिराख्नु भएको छ। हामी सबै लागिरहेका छौँ, तर पनि हामीलाई समस्या अलिकति प्राविधिक कुराहरूले पनि पारेको छ र यही प्राविधिक कुराहरूलाई हामीले विगतमा समेटेर लानुपर्छ र प्राविधिक पक्ष म आफू त्यसको लागि पोख्त नहुला, मैले प्राविधिक कुराहरू मैले नजानुला, तर एउटा प्राविधिक टिम हामीले तयार पारेर ती प्राविधिक टिमबाट हामीले सहकार्य गरेर यी सम्पूर्ण आजीवन सदस्यहरूलाई उहाँहरूको अधिकार प्राप्त गराउने र एउटा सिस्टममा राख्ने हाम्रो आजीवन सदस्य वेब पेजलाई अति सुन्दर तरिकाले उहाँहरूले चाहेको ठाउँमा पुग्ने गरी, चाहेको तरिकाले पुग्ने गरेर उहाँहरूको कुनै पनि गुनासाहरू सुन्नु नपरोस् भनेर यसलाई मैले काम गर्नेछु र मेरो आफ्नो प्रतिबद्धतामा पनि, मेरो एजेन्डामा पनि यी कुराहरू मैले राखिसकेको छु। यो सान्दर्भिक कुरा पनि छ। यसको लागि म आफ्नो प्राविधिक टिमसँग नै खटेर काम गर्नेछु र यो भोलिका दिनमा पक्कै पनि हाम्रो अनेसासलाई अनेसासै बनाऊ, एउटा साहित्यिक प्रतिष्ठान बनाऊ, एउटा अन्तर्राष्ट्रिय एकाडेमी बनाऊ भन्ने जुन उद्देश्य लिएर हाम्रा अग्रजहरू हिँड्नु भएको थियो, ती कुरालाई मैले पछ्याउँदै यसलाई प्राविधिक तर्फबाट अगाडि लानलाई म पहल गर्छु, म गर्नेछु। र अर्को कुरा सँगसँगै यतिखेर भन्न चाहन्छु, हामीले एउटा ई लाइब्रेरीको हामीलाई आवश्यकता छ। जो हाम्रो आजीवन सदस्यहरू हामीसँग हुनुहुन्छ, उहाँहरूको भावना पढ्नको लागि, उहाँहरूको सृजना पढ्नको लागि हामीलाई यो अभाव छ। त्यसको लागि पनि उहाँहरूको यो चाहना अनुसार हामीले एउटा ई लाइब्रेरी पनि बनाउने मैले सोच बनाएको छु र मैले प्राविधिक टिमसँग यो पनि सल्लाह गर्दै गरिराखेको छु र भोलिका दिनमा मैले यसलाई अगाडि लानेछु। हस्, धन्यवाद।
धन्यवाद विमला निरौलाज्यू। अब सोही क्वेसन अनेसासका केन्द्रीय अध्यक्षका प्रत्याशी सर्वज्ञ वाग्लेज्यूलाई, तपाईँले अनेसासमा पेचिलो बन्दै गएको सदस्यको अद्यावधि विवरणलाई कसरी व्यवस्थित बनाउने योजना बनाउनु भएको छ?
हजुर, धन्यवाद। यो धेरै जटिल क्वेसन हो। एउटा हामीले 150 यहाँबाट तिरेका छौँ, नेपालमा झन्डै 20-22 हजार पर्छ, कतारमा काम गर्नेको झन्डै महिना दिनको पैसा हो त्यो। त्यति धेरै पैसा हुन्छ कि जसले आफूले जीवनभर कमाएका केही पैसा बटुलेर दिँदा उहाँहरूलाई अन्याय गर्नुपर्ने हुन्छ। अन्याय हुँदा हामीलाई पाप लाग्न सक्छ। विधान भनेको नि त्यो पाप र धर्ममा कोरिएको हो। विधान अनुसारले हामीले उहाँहरूलाई तिरेको पैसाको उहाँहरूलाई चाहिँ केही हामीले रिटर्न पनि दिन सक्नुपर्छ र उहाँहरूलाई न्याय गर्ने ठाउँमा यो समस्या जटिल भएको छ। र यसलाई योभन्दा अगाडिका अध्यक्षज्यू आजसम्म हुनुभयो, उहाँहरूले जुन व्यवस्थित गर्दै लिएर जानुभएको छ यसलाई व्यवस्थित गरेर राख्नुपर्ने, एकचोटि भएपछि त्यसलाई चलाउन नहुने अवस्था छ। प्रत्येक पटक भएको सदस्यताको गुनासाहरू आइरहनु बडा यो दुःखदायी कुरा, हामी सबैले जिम्मा लिनुपर्ने हुन्छ। म नि त्यसलाई जिम्मा लिन्छु। र एउटा कुरा मैले एनआरएन अमेरिकामा हुँदा के सिकेँ भने, अहिले म त्यहाँ छैन, मलाई चार्ज लगाइरहन्छ, त्यहाँ छैन, एनआरएन अमेरिका कतै छैन, म अन्तर्राष्ट्रिय नेपाली साहित्य मात्रैमा मात्रै छु। त्यहाँ काम गर्दा यति धेरै व्यक्तित्वहरू, विद्वान व्यक्तित्वहरू हुनुहुन्छ। मैले एउटा उदाहरण दिएँ, डाक्टर श्याम कार्की, उहाँ रिटायर भएर बस्नुभयो, उहाँ एनआरएनको चाहिँ आइसिसीको अध्यक्ष हुन चाहनुहुन्थ्यो, हुनु भएन। अन्तर्राष्ट्रिय साहित्य समाजलाई भाषाका कारणले सहयोग गरिरहनु भयो, दिनरात लागिरहनु भयो। यस्तो व्यक्तित्वहरू धेरै हुनुहुन्छ जसलाई हामीले भन्न सक्यौँ, भन्यौँ भने उहाँहरूले सहयोग गर्नुहुन्छ। जस्तै इमेल, एकचोटि मार्क्स इमेल गर्नका लागि अनि यस्तो प्राविधिकलाई सहयोग गर्ने र हामीले आह्वान गरेर ल्याउन मात्रै सक्नुपर्छ, आह्वान गरेर भन्न मात्रै सक्नुपर्छ। सम्बन्धित प्राविधिकलाई हामीले चाहिँ जब रिक्वेस्ट गऱ्यौँ भने उहाँहरूले हामीलाई फ्रीमा टाइम दिनुहुन्छ, टाइम दिन चाहनु भएको छ। यति हो, त्यसैलाई भन्छ नेतृत्व। उहाँहरूलाई जसलाई जुन कुराको विशेषज्ञता छ त्यो ठाउँमा हामीले बिन्ती गरेपछि यहाँ बिना शर्त सहयोग गर्नेहरू हुनुहुन्छ र त्यस कारणले धेरै ठुल्ठुला कामहरू गर्न सकिन्छ। अर्काइभ, ई लाइब्रेरीदेखि लिएर धेरै चिजहरूलाई अगाडि लान सकिन्छ र यो सदस्यताको अद्यावधिलाई चुस्त दुरुस्त र कसैले भन्न नसक्ने चाहिँ गरी अनि न्याय हुनुपर्छ। त्यत्रो पैसा तिरेकोलाई अन्याय हुँदाखेरि हामीलाई पनि पाप लाग्छ, हामीले पनि त्यो पापको भागीदार हुनुपर्छ र त्योबाट हामी बच्नुपर्छ र यसलाई चाहिँ सम्बन्धित व्यक्तिहरूसँग बसेर छलफल गरेर एउटै हुने गरेर राख्नुपर्छ र त्यस्तो प्राविधिक पाइन्छ। र मैले नेतृत्व गर्ने मान्छेले मैले सबै जान्नुपर्छ भन्ने छैन, मैले त्यो चिन्नपर्छ। अर्जुनले मैले माछाको आँखा देखाएको छु भनेर त्यो माछाको आँखा मात्रै लिएर हिँड्यो भने संस्थालाई अगाडि लान केही गाह्रो हुँदैन। यी सबै कुराहरू बनेर जान्छ जस्तो लाग्छ। मैले यति भने।
धन्यवाद सर्वज्ञ वाग्लेज्यू। यतिखेर हामी अनेसासको 24-26 कार्य समितिको लागि प्रेसिडेन्सियल डिबेटमा छौँ र अहिलेसम्मको मापदण्ड अनुसार हामीले अल्फाबेटिकल अर्डर अनुसार पहिलो वक्ताको रूपमा विमला निरौलालाई दिएका थियौँ भने अब हामी हाफ अर्थात् हामीले टार्गेट गरेको 1 घन्टाको 25 मिनट पास भएको छ। त्यो 25 मिनटपछि अब हामीले पहिलो क्वेसनको पहिलो एन्सर गर्नलाई चाहिँ सर्वज्ञ वाग्लेलाई प्लेटफर्म गर्छौँ, किनभने हामी सबैलाई न्यायोचित होस् भन्ने 3जना उम्मेदवार भएको भए त्यही अनुसार डिभाइड हुन्थ्यो, यो एउटा मापदण्ड जस्तो पनि हो। अब अर्को क्वेसन म गर्न चाहन्छु। सम्पूर्ण आदरणीय महानुभावहरू, यसलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरू, यो अनेसासको आगामी जुलाई 6 र 7 तारिकको दिन हुने केन्द्रीय कार्य समितिको निर्वाचनमा को पूर्व सन्ध्यामा हामी छौँ र यसमा दुईजना प्रेसिडेन्टका क्यान्डिडेटहरू हुनुहुन्छ, सर्वज्ञ वाग्ले र विमला निरौला। उहाँहरूको लाई हामीले विभिन्न तरिकाले तयार पारिएको प्रश्नावली यहाँ दर्शकहरू, श्रोताहरू, आजीवन सदस्यहरूको माझमा लैरहेका छौँ। अब अर्को क्वेसन छ र यसको जवाफ दिनुहुनेछ सर्वज्ञ वाग्लेले। अनेसासको विद्यमान संरचनामा तपाईँ सन्तुष्ट हुनुहुन्छ? बिओटी, अवार्ड कमिटी, केन्द्रीय समिति, च्याप्टरहरूको समिति, यो संरचनामा तपाईँलाई काम गर्न कतिको सहज लाग्छ? के अर्थात् विद्यमान विधान काम गर्न पर्याप्त छ कि छैन? यसलाई तपाईँ संशोधन गर्ने रणनीति लिएर जानुहुन्छ कि तपाईँको यसमा के धारणा छ?
हरेक समय एकदम मिठो प्रश्न राख्नुभयो, धन्यवाद। हरेक समय हरेक घडी समयहरू चेन्ज हुन्छ, समयसँगै हरेक चिजहरू चेन्ज बन्दै जान्छ। हिजो हामी नेपालमा हुँदा हामीले जे सोचेका थियौँ आज फरक छ र हामीले जे सोचेका छौँ हामीभन्दा फरक फेरि अर्को जेनेरेसनलाई फरक हुँदै जान्छ र समयको माग अनुसार हामी पनि परिवर्तन हुँदै जानुपर्छ। समयले माग गर्यो भने म सम्पूर्णसँग, म च्याप्टरको चाहिँ साथीहरूसँग, म ट्रस्टीका सभापतिज्यूहरूसँग, अनि पूर्व सल्लाहकार अहिलेका सल्लाहकारहरूसँग, अनि आफ्नो केन्द्रीय कमिटीका साथीहरूसँग सबैसँग मिलेर सल्लाह गरेर उहाँहरू सबलाई मिलाएर लान सक्ने क्षमता मसँग छ र म त्यसरी मिलाएर समय अनुसारले म अगाडि लान सक्छु। र काम गर्दै जाँदा कतै गल्ती हुन्छन्, कमी हुन्छन्, कमजोरी हुन्छन्, काम गर्नेकै हुन्छ र ती गल्ती, कमी र कमजोरीहरूलाई सुधार्दै अगाडि जानु नै मानिसको महानता हो। मैले जे गरेँ ठिक गरेँ, म योभन्दा चेन्ज हुन्न भनेपछि त्यहाँ चाहिँ फेरि तानाशाह हुन्छ र त्यो तानाशाह हामी लेखक साहित्यकारहरूमा हुँदैन र त्यस कारणले गर्दाखेरि यो समय अनुसारले परिवर्तन हुने कुराहरूलाई म सबैसँग बसेर छलफल गर्छु। भएका कुराहरूलाई जे जे कमी कमजोरी हुन्छन् त्यसलाई सुधार्दै अगाडि जानुपर्छ र आफूले आफूभन्दा अगाडिकाले गरेका सबै कुराहरूलाई सबै राम्रो छ भन्ने कुरो नि होइन, सबै गलत छ भन्ने कुरो नि होइन, त्यो समय र इतिहासले बताउने कुराहरू हो। त्यहाँ कमी र कमजोरीलाई हामीले सुधार्दै अगाडि जानुपर्छ र त्यो सबैको हामी सबै एउटै परिवार बसी पारिवारिक रूपमा समान माया, समान ममता, छोरा छोरी बराबर हो, बुवा आमा छोराछोरीको लागि बराबर हो। यसरी अगाडि जाँदा संस्था पनि जसरी तपाईँको एउटा सामान्य मान्छे, असल मान्छे जसले असल व्यवहार गर्छ, त्यसले असल व्यवहार, असल घर चलाएको मान्छेले त्यस्तै असलसँग संस्था चलाउन सक्छ र असलसँग देश चलाउन सक्छ, त्यसलाई कुनै फरक पर्दैन। उदाहरणको लागि आज बालेन त धेरै पछि छन्, धेरै अगाडिका नेताहरूभन्दा नि उनले आफ्नो सिस्टमले सबै आफै गरेका छैनन्, एउटा टिम छ, टिमले गरे हुन्छ, सल्लाह गर्ने व्यक्तित्वहरू हुन्छ, सबैसँग मिल्न सक्छ, मिल्न पर्छ। मिलेर अगाडि जाँदा धेरै कुराहरू सजिलो भएर जान्छ। हामी यहाँ यो तिनवटा कुरा राख्न यति मात्रै होइन, नेपालदेखि यहाँसम्म जोड्न र म्यानमारदेखि संसारभरिका नेपालीहरूलाई जोड्न र यी सबै कुराहरूलाई भएर नेपालमा एउटा साहित्यिक पर्यटक क्षेत्र बनाउनलाई पनि कुनै कुरा अप्ठ्यारो हुँदैन जब हामी सरल हुन्छौँ, सबैसँग मिल्छौँ र नेतृत्वदायी भूमिका गर्छौँ, त्यो हुन्छ। र मैले यही कुरा अहिले चेन्ज गर्छु भन्नुभन्दा नि मैले यसरी भन्दाखेरि त्यति ऊ हुँदैन, उपयुक्त हुँदैन। तर म त्यहाँभित्र बसिसकेपछि उहाँहरूसँग बसेर छलफल गरेपछि यो आन्तरिक कति कुराहरू हुन्छ, बसेपछि आवश्यक पर्ने कुराहरूलाई परिवर्तन पनि गर्नुपर्छ समयअनुसारले र आवश्यक नहुने कुराहरूलाई त्यो हामी त्यसरी नै अगाडि जान्छौँ। र म आफूभन्दा अगाडिका व्यक्तित्वहरू, मैले बुवाको आमाको म कुरा मानेर आएको ज्ञानी छोरा हुँ म, र गाउँको नि ज्ञानी चाहिँ छोराको रूपमा लिन्थ्यो। त्यस्तै हरेक ठाउँमा सबैसँग बस्दा म धर्म मान्ने, आफूभन्दा माथिकालाई रेस्पेक्ट गर्ने हुनाले म चाहिँ सबैलाई मिलाएर त्यसमा लान सक्छु। कुनै जटिल हुन्न, आफू जटिल नभएपछि केही जटिल हुन्न, सजिलोसँग सबै कुरा मिलाउन सकिन्छ भन्ने लाग्छ। हजुर, धन्यवाद।
धन्यवाद सर्वज्ञ वाग्लेज्यू। यही प्रश्न विमला निरौलालाई, तपाईँ के विद्यमान संरचनालाई सुधार गर्ने, जस्तो बिओटी, अवार्ड कमिटी, केन्द्रीय समिति, च्याप्टर समिति, यसलाई यो संरचनामा तपाईँलाई कतिको सहज छ, तपाईँ कसरी यसलाई अगाडि बढाउने सोचमा हुनुहुन्छ?
हजुर, हार्दिक धन्यवाद। यो असाध्यै महत्त्वपूर्ण कुरा हो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको लागि। विधान र हाम्रा विभिन्न समितिका कुराहरू आए, यो अति महत्त्वपूर्ण कुरा पनि छ। र हजुरले भनेको जस्तै म विधान संशोधनका कुराहरू यतिखेर गर्नुभएको हो कि भन्ने अलिकति लाग्यो। र यस कुरामा हाम्रो कामको दायरा भोलि काम गर्दै जाँदा यो संसारभरि फैलिँदैछ, यसको फैलावट बृहत रूपमा गइरहेको छ। फैलावट सँगसँगै आवश्यकता महसुस गर्नुभयो भने हाम्रा आजीवन सदस्यहरूले, हाम्रा अग्रजहरूले, हाम्रा कमिटीका साथीहरूले यसलाई आवश्यकता महसुस गर्नुभयो भने समयको अन्तरालमा अवस्थामा यी विधानका कुराहरू पक्कै उठ्न सक्लान्। त्यो मेरो व्यक्तिगत कुराले होइन, हामी एउटा टिमबाट यसलाई लानेछौँ, टिमबाट गर्नेछौँ, टिमको सहमतिमा र हाम्रा अग्रजहरू जसले आजसम्म अनेसासलाई 33 वर्ष हाँकेर आउनुभएको छ, उहाँहरूको दिव्य दृष्टिबाट यो कुरालाई कसरी अगाडि लाने भन्ने हामी छलफल गर्नेछौँ। आउँदै नआउने कुरा भने हुन सक्दैन, हुन सक्छ, तर आवश्यकता महसुस भएको खण्डमा मात्र। र अर्को कुरा हाम्रा समितिहरूको कुरा गर्दाखेरि बिओटी, च्याप्टर, केन्द्र, सबै समिति भनेको हामी सिङ्गो हो, अनेसास सिङ्गो हो, यसमा कुनै भेदभाव छैन। हामीले कहाँबाट कसरी हाम्रो एउटा गार्जियनसिप गर्ने अथवा हामी कहाँबाट हाम्रो परिवारमा जम्मा हुने, कसरी काम गर्ने भन्ने कामको विभाजन मात्रै हो। हामीलाई यसमा कुनै भेदभाव छैन, हामी सिङ्गो अनेसास एउटै हौँ। र अर्को कुरा, हामी संसारभरि जहाँबाट बसेका छौँ, संसारभरिको नेपालबाट हाम्रो लगभग 600 जनाको हाराहारीमा हुनुहुन्छ, उहाँहरू भोलि हाम्रो नेतृत्वमा आउनुहुनेछ। जापानबाट हुनुहुन्छ, उहाँहरू भोलि नेतृत्वमा आउनुहुन्छ। अहिले पनि विभिन्न पदमा बसेर उहाँहरूले काम गरिराख्नु भएको छ। हामी चाहन्छौँ संसारभरिका कुना कुनाबाट यस्तो व्यक्तित्वले नेतृत्व गरोस् अनेसासलाई, यस्तो व्यक्तित्वले अनेसास हाँकोस् कि अनेसास संसारभरिको एउटा ठुलो एकेडेमी बनोस्, नेपाली भाषा साहित्यको एकेडेमी बनोस्। हाम्रो उद्देश्य, अग्रजहरूको उद्देश्य त्यही थियो, अनेसासलाई अनेसासै बनाउने उद्देश्य थियो। त्यसमै मैले काम गर्नेछु। र मैले भने हजुरहरूलाई आवश्यकता पर्दा कुनै पनि विधानलाई परिवर्तन गर्न नसक्ने अथवा विधानलाई केही कुराहरू थप गर्न नसक्ने भन्ने छैन, तर मैले एक्लै होइन, हाम्रो टिमले र अग्रजहरूको सल्लाहले, आजीवन सदस्यहरूको सल्लाह मुताबिक कुनै कुरा आवश्यकताको महसुस हुँदाखेरि यी कुराहरू आउन सक्ला, आउन सक्दैन म भन्दिनँ। र मेरो अहिले यतिखेर यो धारणा छैन कि म विधान परिवर्तन गरेर जान्छु। र अर्को कुरा मैले फेरि पनि भने, हाम्रो नेपाल हाम्रो घर हो। नेपालमा हाम्रा धेरैजना आजीवन सदस्यहरू हुनुहुन्छ, जुन कुना कुना मेचीदेखि कालीसम्म प्रदेश प्रदेशमा हुनुहुन्छ, उहाँहरूलाई हामीले केन्द्रसम्म जोड्न सक्नुपर्छ। उहाँहरूको भोलि नेतृत्व केन्द्रमा आउनुपर्छ। जापानमा हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, बेलायतमा हुनुहुन्छ, युरोपमा हुनुहुन्छ, सबै पदाधिकारीहरू, सबै आजीवन सदस्यहरूले हामीले सदस्य उहाँहरूलाई हामीले केन्द्रमा जोड्ने हामीले जमर्को गरेका छौँ र यो कुराहरूलाई हामीले निरन्तरता दिनेछौँ। उहाँहरू सबै सहभागी भएर केन्द्रमा आउन सक्नुहुन्छ, नेतृत्व गर्न सक्नुहुन्छ। र विधानका कुराहरू आवश्यकता पर्दा उहाँहरूले नै कसरी सल्भ गर्ने भनेर ल्याउनुहुन्छ भन्ने मैले बुझेको छु। हस्, धन्यवाद।
धन्यवाद विमला निरौलाज्यू। यतिखेर हामी अनेसासको प्रेसिडेन्सियल डिबेट एउटा छलफल कार्यक्रममा छौँ र अहिले यतिखेर करिब 25 जना यहाँ हुनुहुन्छ भने अरू धेरैले हामीलाई हेरिरहनु भएको छ। अब हामीसँग धेरै क्वेसनहरू हुने छैनन्, म दुई तिनवटा क्वेसनहरू राख्नेछु र त्यसपछि हामी अर्को प्रक्रियामा प्रवेश गरौँला। सर्वप्रथम फेरि पनि अर्को क्वेसन राख्न चाहन्छु सर्वज्ञ वाग्लेज्यूलाई। तपाईँलाई नेपाली भाषामा लेखिएका पुस्तकहरू अनुवाद गरेर ती देशहरूमा पुग्नुपर्छ भन्ने ठान्नुहुन्छ या त्यही देशमा बसोबास गर्ने, जस्तो बेल्जियम हुनसक्छ, डेनमार्क हुनसक्छ, अमेरिकै हुनसक्छ, त्यही देशमा बसेका नेपालीहरूले त्यही देशको परिवेशमा किताब प्रकाशित गरून् भन्ने चाहनुहुन्छ, तपाईँको यसमा के धारणा छ?
होइन, एउटा मुना मदन एकाडेमीले चाइनिज भाषामा निकाल्दा निकाल्दा झन्डै वर्ष दिन पनि लागेन, 33 लाख कपी बिक्री भएको थियो। अब यो यति धेरै बिक्री भयो चाइनामा कि त्यसको माग कहाँ छ भन्ने कुरा। तर अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले अथवा कुनै पनि उसले अब अहिले विदेशी उसमा नेपाली भाषालाई लानु पर्दाखेरि अङ्ग्रेजीमै उल्था हुनुपर्छ, तर त्यही देशमा गर्ने त्यहीँको च्याप्टरले आफ्नो देशमा गर्दाखेरि त्यो देशमा पनि प्रचार हुन्छ। अब यो चाहिँ हुनु जरुरी पनि छ। नेपाली भाषाका धेरै किताब पुस्तकहरू अहिले मदन लाइब्रेरीमा छन्, मदन पुरस्कार उसमा केन्द्रीय लाइब्रेरीमा थन्किएर बसेका छन्, मान्छेहरूलाई थाहै छैन, पढ्न चाहनेले पढ्न पाएको छैनन्। तिनीहरूलाई पढ्नलाई चाहिँ तिनीहरूलाई त्यो पुस्तक त्यो गर्नुभन्दा नि यो ई लाइब्रेरी भयो, अर्काइभ भयो, यसका विभिन्न माध्यमबाट हामीले लानुपर्ने जरुरी छ। तर यो चाहिँ संसारभरि लान सबैले पढ्ने बनाउनको लागि अङ्ग्रेजी चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। र त्यही देशले जस्तै जापानको च्याप्टरहरूले त्यसरी नै गर्न एकदम सक्रिय छ जापानको च्याप्टर। त्यस्तै तपाईँको यो आइसिसी भाषा साहित्यको हुँदाखेरि हिक्मतजीहरू उहाँहरू हुँदाखेरि उहाँहरूले आफ्नो आफ्नो उसमा गर्ने भनेर त्यहाँ पनि चेन्ज गरियो। त्यसले गर्दाखेरि नेपालमै रहनुपर्छ भने नि त्यसलाई अब बाहिर निकाल्नुपर्छ। र मदन पुरस्कार पाइएका कति पुस्तकहरू पाएको पुस्तकहरू पढ्दाखेरि पनि नेपाली पुस्तकहरू पढ्दाखेरि नेपाली पुस्तकहरू त्यति कमजोर जस्तो लागेको छैन र धेरै जटिल कुराहरू नेपाली पुस्तकहरूमा उठेका छन्, जटिल समस्याहरू भएर त्यो चाहिँ मान्छेले हेर्दा पनि रोइरहने विभिन्न कुराहरू भएका चाहिँ कुरालाई हामीले बाहिर लानुपर्छ। हाम्रो त्यस्तो विभिन्न कल्चरहरू छ, एउटा देशमा झन्डै 100 भन्दा बढी भाषा त्यस्तो कल्चरहरू भएको यो एउटा सानो देश भए पनि एकदम त्यो विभिन्न विरासत भाषाका अनि विभिन्न संस्कारका विरासत भएको नेपाल, त्यो चाहिँ त्यहाँको धेरै चिज बाहिर ल्याउनुपर्छ। त्यो पछि चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ र त्यसलाई हामीले अन्तर्राष्ट्रियकरण गर्नलाई यो दुवै गर्नुपर्छ।
धन्यवाद। यही प्रश्न विमला निरौलाज्यूलाई, तपाईँ नेपाली भाषामा लेखिएका पुस्तकहरू अनुवाद गरेर ती देशहरूमा पुग्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ कि सिधै त्यही देशको भाषामा चाहिँ नेपाली परिवेश कृति अनुसारका कृतिहरू प्रकाशित हुनुपर्छ भन्ने मान्यता बोक्नुहुन्छ?
हजुर, यसको लागि हार्दिक धन्यवाद। नेपाली भाषा हाम्रो मूल भाषा हो। हामी नेपाली भाषाबाट नै हामी यसरी संसारभरि छरेका छौँ। नेपाली भाषालाई हामीले अनुवाद गरेर संसारभरि पुर्याउनु, विश्व बजारमा हाम्रो नेपाली भाषालाई पुर्याउनु हाम्रो प्रमुख उद्देश्य हो र मैले त्यो प्रमुख उद्देश्य मैले आफूलाई त्यसलाई ठानेको छु। सँगसँगै यतिखेर अन्तर्राष्ट्रिय नेपाली साहित्य मैले अघि पनि भनिसकेँ, मेरो कर्मथलो मैले कलम चलाउन सुरु गरेको हो र म मेरो भोलिका दिनमा पनि म कुनै सङ्घ संस्थासँग उछिटेर आएको भन्दा पनि म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई मैले आफ्नो थलो बनाएको हुँदाखेरि म यसबाट निक्लेका किताबहरू, यसबाट सर्वोत्कृष्ट भएका किताबहरूलाई चाहिँ सर्वप्रथम अनुवाद गरेर संसारभरि छाओ र हाम्रो पुरस्कार को प्रतियोगितामा पुरस्कृत होस् भन्ने एउटा मेरो चाहना छ। म यसको लागि पहल गर्नेछु र सँगसँगै हजुरले भन्नुभयो जस्तो स्थानीय भाषामा, स्थानीय ठाउँमा नेपाली भाषाबाट लेखेका सिर्जनाहरू र त्यो त आफ्नो ठाउँमा आउने छँदैछ, त्यो त गरिराख्नु भएको छ, तर स्थानीय भाषामा पनि केही सिर्जनाहरू आओस् भन्ने हामी सबैको चाहना छ। किनकि स्थानीय व्यक्तित्वहरूले जुन देशको सर्जकहरू, जुन देशको एउटा साहित्यकार हुनुहुन्छ, उहाँहरूले हाम्रो नेपाली कुराहरूलाई त्यतिखेर पढ्न पाउनुहुनेछ, त्यो त छँदैछ। तर पनि यो अङ्ग्रेजी संसारभरिको एउटा मूल मात्रै महत्त्वपूर्ण भाषा हो र मुख्य भाषा हो। त्यसले गर्दाखेरि अङ्ग्रेजीमा अनुवाद गर्नु हाम्रो लागि आवश्यक छ। र त्यो नेपालबाट सिर्जना गरिएका होस् अथवा विदेशमा बसेर सिर्जना गरिएका नेपाली भाषाका साहित्यहरू होस्, जुनसुकै होस्, उत्कृष्ट सिर्जनालाई चाहिँ हामीले अङ्ग्रेजी भाषामा अनुवाद गरेर विश्व बजारमा लान आवश्यक छ र यो कुरालाई मैले पहल गर्छु। र यतिखेर मैले मेरो आफ्नो एजेन्डामा राखेको मुख्य कुरा त्यो पनि छ कि हाम्रो सर्वोत्कृष्ट पुरस्कार प्राप्त गर्ने सिर्जना जो उत्कृष्ट सिर्जना हो त्यसलाई चाहिँ हामीले सक्दो छिटो अनुवाद गरेर संसारको बजारमा अथवा प्रतियोगितामा पठाउनेछु भन्ने मेरो लक्ष्य रहेको छ। धन्यवाद।
धन्यवाद विमला निरौलाज्यू। आदरणीय दर्शकहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरू, यो यतिखेर हामी अनेसास केन्द्रीय कार्य समिति 24-26 को निर्वाचनको पूर्व सन्ध्यामा छौँ र यतिखेर अध्यक्षका प्रत्याशी विमला निरौला र सर्वज्ञ वाग्ले बीच हामीले एउटा अन्तर्क्रिया गरिरहेका छौँ, उहाँहरूलाई विभिन्न जिज्ञासा राखिरहेका छौँ। अब अर्को विषय अर्थात् अलिकति संरचनाको विषयमा मैले कुरा गर्न चाहेको छु। खास गरी संस्थाको विवरण र वेबसाइटदेखि प्रशासनिक कुराहरूमा साथै व्यक्तिगत डेटाहरूको पनि इस्युहरू आइरहेको छ। यसलाई बढीभन्दा बढी सुरक्षित व्यवस्थित गराउन तपाईँसँग 1, 2, 3 केही कार्ययोजना छ? यसमा सर्वप्रथम सर्वज्ञ वाग्ले।
फेरि प्रश्न गर्नुहोस् त।
फेरि एकचोटि।
संस्थाको विवरण, वेबसाइटदेखि प्रशासनिक कुराहरू जस्तो विभिन्न डकुमेन्टहरू, डकुमेन्टेसन गर्ने विषय र व्यक्तिगत डेटाका कुराहरू, किनभने अमेरिकाको रुल अफ ल अनुसार कतिपय इन्फर्मेसनहरू तपाईँले नन प्रफिटले सुरक्षित राख्नु पनि पर्ने हुन्छ। त्यो सुरक्षा राख्नको लागि तपाईँले आफ्नो कार्यकालमा कस्तो योजना बनाउनु भएको छ, अर्थात् कसरी कार्य सम्पादन?
हजुर, धेरै धेरै धन्यवाद। म एनआरएन अमेरिकाको मिडिया काउन्टर हुँदा यो मलाई धेरैले फोन गरेर भन्नुभयो कि यो हाम्रो यो डेटाहरू बाहिर निस्किँदा हामीलाई काममा गाह्रो हुन्छ, तुरुन्तै निकालिहाल्नुहोस् भनेर। यो त समस्या हुँदो रहेछ, जागिर खाँदा चाहिँ यहाँ बाहिर निकाल्न पाइँदैन। त्यस कारणले गर्दाखेरि यो एकदम सेक्योर हामीलाई विश्वास गरेर उहाँले दिनुभयो। र त्यति त्यो अघि पनि मैले भने, धर्म आफ्नो धर्मले पनि हामीलाई पैसा तिरेर नेपाली भाषा साहित्यमा म समर्पण हुन्छु भनेर आउनेहरूलाई हामीले सेक्योर गर्नुपर्छ, उहाँहरूलाई विश्वास दिलाउन सक्नुपर्छ कि यो संस्थाले तपाईँहरूको सम्पूर्ण तपाईँहरूका चाहिँ डाटाहरू चाहिँ हामीले चाहिँ सुरक्षित रहनेछ र कहीँ पनि जाने छैन भनेर। अनि अब यो यिनै चाहिँ यो हाम्रो इमेलदेखि लिएर उहाँको चाहिँ यो डाटाहरू यिनीहरू सबैलाई सुरक्षित राख्नलाई यो टिमहरू जानेको व्यक्तित्वहरू धेरै हुनुहुन्छ। त्यसपछि त्यो समस्या भएपछि नै त्यहाँ चाहिँ एनआरएनमा त्यसरी नै मान्छेहरू प्रबुद्ध व्यक्तित्वहरू ल्याएर राखियो। जस्तै इमेलकै विषयलाई लिँदाखेरि नै अहिले मैले नामै तोकेर भन्न सक्छु। जस्तै तपाईँको यो त्यहाँ च्याप्टर हाम्रो ईश्वरीजीले यसलाई चाहिँ इमेललाई राम्रो व्यवस्थित गर्न हाम्रो च्याप्टरले नै गरिरहेको छ। हामीसँग प्राविधिक छ, हामी सहयोग गर्न सक्छौँ सर्वङ्गीजी त्यहाँकोलाई भनेर उहाँले अध्यक्षजीलाई, हाम्रो अध्यक्षजीलाई नै भन्नुभएको थियो। त्यहाँ नि अब यो तपाईँको सिकागो त्यो च्याप्टरले भने जस्तो धेरैसँग त्यो टेक्नोलोजी भएका व्यक्तित्वहरूलाई समन्वय गरेर हामीले यसरी गर्न सकिन्छ। यो एकदम अनिवार्य पनि छ हाम्रो इमेल विभिन्न यो टेक्नोलोजीहरूलाई सुरक्षित राख्नका लागि। म यो के भयो भने एउटा जन्मेपछि मान्छे विभिन्न ठाउँमा मान्छे सामाजिक हुन्छ, अनि मान्छे व्रतबन्धमा सबैमा जान्छ भने जस्तो हामी बाहिर आएपछि उडेपछि हामी एनआरएन हो। म एनआरएनबाट भाषा साहित्यमा जानु कतै अपराध हुनु उचिट्टिनु त्यस्तो होइन। म एउटा ठुलो समुद्रमा खेलेको, म एउटा कुवामा मात्रै बसेको होइन। म यसरी एउटा धेरै ठाउँमा जाँदाखेरि धेरै चिजहरू जान्दाखेरि त्यसलाई जानेको कुराहरूलाई इम्प्लिमेन्ट गर्ने हो। त्यो जानेको कुराहरूलाई त्यो चाहिँ मान्छेहरूले चाहिँ त्यहाँ गएर चाहिँ युज गर्ने हो। त्यसलाई कुनै अपराध हुँदैन। त्यो कुरालाई मसँग धेरै व्यक्तित्वहरू यसरी नै जानेको व्यक्तिहरू योभन्दा अगाडि नै चिनेको, जस्तै हाम्रो सभापतिजीलाई उहाँलाई पहिल्यै चिनेको, म त्यहीँ संस्थामै हुँदा चिनेको। यसरी त्यहाँ जान्नु र जान्ने प्रक्रियाबाट आउँदाखेरि अझ सजिलो हुन्छ। यी सबै कुराहरू गर्नलाई म एकदम सक्षम पनि छु, त्यस्तो व्यक्तित्वहरू मलाई थाहा नै छ। हामीले पहिला काम पनि लगाइरहेको र उहाँ साथीहरूले सहयोग गर्नुहुन्छ भनेर मैले अहिले अध्यक्षजी नै धेरै चिन्तित हुनुहुन्छ। यो उसलाई कसरी वेबसाइटलाई राम्रोसँग लाने, वेबसाइटलाई कसरी गर्ने, आफैले उहाँले दिनरात खटिरहनु भयो। अहिलेको अध्यक्षजी खटिरहनु भयो, यसलाई कसरी लिएर जाने, व्यवस्थित कसरी गर्ने भन्दाखेरि यो यसलाई चाहिँ हामीले गर्नलाई हामीलाई प्राविधिक रूपमा सहयोग गर्नेहरू, बाहिर बसेर सहयोग गर्नेहरू अधिकांश हुनुहुन्छ। उहाँहरूलाई हाम्रो थाहा पनि छ र अनि उहाँहरूसँग बसेर काम गर्दाखेरि कतै त्यो लिक पनि भएको छैन। र त्यस्ता व्यक्ति तपाईँहरूको त्यहाँ नजिकै हुनुहुन्छ, देखिन चाहन्न, डिसीमा हुनुहुन्छ कुनै, कुनै चाहिँ यता न्युयोर्कमा हुनुहुन्छ, कुनै चाहिँ सिकागोमा हुनुहुन्छ, कुनै त्यस्ता व्यक्तिहरू विभिन्न ठाउँमा छरिनु भयो टेक्नोलोजी, जसले नेपाली भाषा र साहित्यलाई एकदमै सहयोग गर्न चाहनुहुन्छ। त्यस्ता व्यक्तिहरूलाई पहिचान गरेर ल्याएर हामीले चाहिँ उहाँहरूसँग सहयोग लिँदाखेरि सजिलोसँग यी धेरै कुराहरू समाधान हुन्छ जस्तो लाग्छ मलाई। हस्, धन्यवाद।
यही प्रश्न विमला निरौलाज्यूलाई, तपाईँले यस्तो डेटा सुरक्षामा कस्तो रणनीति लिनुहुन्छ?
हजुर, हार्दिक धन्यवाद। हाम्रो वेबसाइटमा अहिले हामीले तत्काल अवस्थामा हामीले चाहेको जति सन्दर्भ सामग्रीहरू पाउँदैनौँ। हाम्रो वेबसाइट ती हदमा भन्नुपर्दा अलिकति हामीले सुधार्नु पर्ने कुराहरू धेरै छन्। यो विगतदेखि यसलाई प्रयास गरिएको पनि हो र गर्दा गर्दै पनि कति कुरा छुटे होलान् र कति कुरा राम्राहरू पक्षहरू पनि छन् त्यहाँ। यतिखेर आएर वेबसाइटलाई कसरी सेक्योर गर्ने भन्ने जुन हजुरको जिज्ञासा छ, पक्का पनि त्यो मैले अघि पनि भनिसकेँ, म प्राविधिक होइन, मैले प्राविधिक टिम खडा गर्नेछु र प्राविधिक टिमले नै यसलाई कसरी गर्नेछ भन्ने हाम्रो छलफल हाम्रो समितिमा बसेर अग्रजहरूलाई राखेर सल्लाहकारज्यूहरूको सल्लाह बमोजिम हामी त्यसलाई अगाडि लानेछौँ। यो वेबसाइट र आफ्नो डाटा कसरी सुरक्षित गर्ने भन्ने एउटा गहन कुरा पनि हो। कुनै पनि सङ्घ संस्थाले आफ्ना आजीवन सदस्यको डाटा बाहिर लानु, बाहिर जानु भनेको कुरा साँच्चीकै त्यति राम्रो कुरा होइन। त्यसलाई हामीले गहन रूपमा लिनुपर्छ। अत मैले आगामी आफ्नो कार्य समितिमा कार्य समितिका साथीहरूलाई भनेर आफ्नो कार्यकालमा सुरुका दिनदेखि नै सदस्य हुने भएको दिनदेखि नै व्यक्तिगत विवरणको सुरक्षाको प्रतिभूति दिलाउनको लागि संवेदनशील पक्ष हो है भनेर गर्नको लागि काम गर्नेछु। हाम्रो अहिले भर्खर भइरहेको हाम्रो कार्य समितिमा यो कुरा छलफलमा आएको थियो। हामीले एउटा फर्म एप्लाई गर्न कोसिस गर्दै थियौँ हाम्रो अध्यक्षज्यूको नेतृत्वमा, तर गर्दा गर्दै हामी अलिकति ढिला भयौँ, हामीले यतिखेर भ्याएनौँ। यस्तै फर्महरूबाट उहाँहरूको व्यक्तिगत विवरणलाई सेक्योर गर्ने र सम्बन्धित व्यक्तिले मात्र खोल्न मिल्ने कोडहरू राखेर त्यसलाई मैले गर्ने प्रयास गर्नेछु र त्यो पक्का पनि त्यसले हाम्रो वेबसाइट तथा आजीवन सदस्यको विवरणमा धेरै मद्दत गर्नेछ र सेक्योर राख्नेछ भन्ने ठानेको छु। यसैलाई नै मैले प्राविधिक सहयोगबाट चुस्त दुरुस्त वेबसाइट बनाउने र डाटाहरू विभिन्न हाम्रो संसारभरि छरिएको, यो धेरैले भन्नुहुन्छ अनेसास सुत्दैन, यता काम हुँदा उता, राति हुँदा उता काम भइरहेको छ। यसरी विभिन्न ठाउँबाट भएका कामहरूलाई, विभिन्न उपलब्धिहरूलाई, विभिन्न समारोहमा भएको विभिन्न क्रियाकलापहरूलाई चाहिँ वेबसाइट मार्फत हाम्रो सम्पूर्ण आजीवन सदस्य बीच पुर्याउनको लागि कामहरू पनि विभिन्न प्रविधि ठाउँ ठाउँमा स्थानीय रूपमा प्रविधिहरू खटाएर, प्राविधिक पक्षहरू खटाएर, प्राविधिक व्यक्तिहरू खटाएर म यसलाई चुस्त दुरुस्त बनाउने छु र हामी सम्पूर्ण आजीवन सदस्यको डाटाहरूलाई सेक्योर राख्नेछु। यो नै मेरो यतिखेरको एउटा एजेन्डा पनि हो र मेरो लक्ष्य पनि हो। धन्यवाद।
के भयो?
धन्यवाद विमला निरौलाज्यू। म यहाँ अर्को उसमा हेर्दै थिएँ, त्यही भएर अलिकति 30 सेकेन्ड भयो भने म लेट भएँ। अब आजको यस कार्यक्रमको हामी करिब करिब अन्त्य अन्त्य चरणमा गइसकेका छौँ र अब एउटा दर्शकहरूबाट र यो नोटिस प्रकाशित भइसकेपछि आएको क्वेसनलाई मैले अन्तिम रूपमा राख्न चाहेको छु। यसमा तपाईँहरूले 2 मिनटमा टाइम दिन सक्नुहुनेछ, आफ्नो धारणा राख्नुहुनेछ। यहाँ कस्तो क्वेसन आएको छ भने, एउटा अनेसास संस्थाको गठन र कार्य सञ्चालन विदेशमा बसेर नेपाली भाषाको उत्थानमा योगदान गर्नेहरूको साझा मञ्चको रूपमा स्थापित गरिएको भन्ने यसको लोगोमा वासिङटन डिसी राखिएकोबाट पनि स्पष्ट हुन्छ। तर नेपालमा रहनुभएका साहित्यकारहरूलाई यसमा आबद्ध गराउने, पुरस्कृत गर्ने विशेष संस्थागत विषयगत उद्देश्य अनुसार मेल नखाएको भन्न मिल्छ। यसमा तपाईँको भनाइ के छ? सर्वप्रथम सर्वज्ञ वाग्ले।
हजुर, अब यो जटिल प्रश्न हो। यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भनेपछि अब यो बाहिर डिसीमा नि छ, बाहिर र पक्कै पनि डिसीमा बडै सुरु भयो। उहाँ हुमनाथजी लगायतका 15-16 जना व्यक्तित्वहरू हुनुहुन्छ जो आज पनि संस्थापन हुनुहुन्छ। उहाँहरूले त्यो एउटा बाहिर नेपाली भाषालाई कसरी चाहिँ सम्वर्धन प्रवर्धन गर्ने भनेर सुरु गर्नुभयो। सुरु गर्दा यो एउटा ठाउँमा थियो, एउटा यो त्यति बेलाको अवस्था छुट्टै थियो। अहिले मैले भने चाहिँ फरक फरक समयमा फरक फरक परिवर्तन हुँदै जान्छ। अहिले यो विभिन्न धेरै ठाउँहरूमा भइसकेपछि समयको माग अनुसारले यो धेरै ठुलो संस्था भइसकेको छ। तर नेपालमा कतै पनि त्यो कुनै रुख भएपछि त्यसको जरा खोजिन्छ। जरा खोज्दाखेरि जरा त नेपालमै हुन्छ, जरा त नेपाल हो, नेपालबाटै आएको हो। हामी अहिले यहाँ नेपालमा हामीले सारा सम्पत्ति बेच्छौँ, नेपालमा हाम्रो के पनि छैन भन्दाखेरि इष्टमित्र हुनुहुन्छ होइन, मेरै चिज समथिङ छ त्यहाँ। के छ त भन्दा नाभि गाडिएको छ। म यहाँ छु, मेरो नाभि नेपालमा गाडिएको छ। हाम्रो सभापतिजी यहाँ हुनुहुन्छ, नाभि नेपालमा गाडिएको छ। त भाषाको उत्थान त्यहीँबाट भयो, त्योसँग जोडिनु स्वाभाविक हो। र योभन्दा अगाडिको व्यक्तित्वहरूले अब उहाँहरूले सुरु गर्नुभएको उहाँहरूको भिजन अनुसारले यही कुराहरूमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका यिनै सबै कुराहरूमा हामी बसेर बहस चलाउनु पर्नेछ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले जस्तै डायस्पोरा भन्यो, त्यहाँका एकाडेमी, शिक्षा संस्कृति मन्त्रालय, विभिन्नसँग यो डायस्पोरा हामीले भन्ने कि नभन्ने, त्यो भाषा के हो, छलफल चलाउनु पर्नेछ, बहस चलाउनु पर्नेछ। त्यसको नेतृत्व अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले लिनुपर्छ। ऐतिहासिक शब्दहरूमा त्यसरी लेख्न पाइन्न। यो पुनर्वास हो कि यो डायस्पोरा हो कि प्रवास हो, यो कुरालाई नेतृत्व गर्ने त अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले। यी ठुल्ठुला कुराहरू बहस गर्नु आवश्यकता छ। एकछिन आज बल्ल यो पहिलोचोटि यसरी बहस भइरहेको छ, तर बहस चाहिँ हामीले ती व्यक्तित्वहरूसँग गर्नुपर्छ। यी धेरै चिजहरू गर्न बाँकी छन्। यहाँ विधानको कुरा भन्नुभयो, जस्तै अब कतारमा 6-7 वटा अहिले चाहिँ च्याप्टरहरू भइसक्यो, त्यहाँ नि उपाध्यक्ष राख्ने कि के गर्ने कि, सल्लाहकारहरूको सङ्ख्याहरू बढाउने कि, यसलाई अलिकति अब यो समयको माग अनुसार ठुलो हुँदै गएपछि यसलाई चाहिँ अरू चाहिँ थप्ने कि, अरू सदस्यहरू थप्ने कि यसलाई कसरी लैजाने सल्लाह, अरू यसलाई चाहिँ टास्क फोर्सहरू बनाएर विभिन्न चाहिँ तपाईँको छन्दको छुट्टै बनाएर लाने कि गजलको छुट्टै बनाएर लाने कि, यसलाई धेरै ठुलो ब्रड बनाएर लान सकिन्छ। यसका धेरै कुराहरू छन्। यसले गर्दाखेरि नेपाल जोडिन्छ, फेरि त्यो नाभि हाम्रो गाडिएको छ, जरा नेपालमा भएको हुनाले जोडिन्छ, तर त्यहाँ कतिसम्म गर्ने भन्ने कुरा हो। त्यहाँ एउटा हामीले सानो एउटा घर मात्रै बनाउँदाखेरि पनि डिसीमा एउटा केन्द्रीय कार्यालय भयो, तर सबै मान्छे जाने भनेको नेपाल हो। नेपालमा एकचोटि दसैँ मान्न जाँदाखेरि जाउँ न, नेपाली भाषा चाहिँ दिवस मनाइदिउँ, भानुभक्तको भाषामा भानुभक्त जन्मदिनमा मनाइदिउँ, सबै चुँदी जाउँ, चुँदी गएर मनाउँ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले भनेपछि त्यो चाहिँ एकाडेमीले मान्नुपर्ने हुन्छ, शिक्षा मन्त्रालयले मान्नुपर्ने हुन्छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले लिएको नेतृत्वलाई अरूले पछि लाग्ने बनाउने हो, त्यो पछि लाग्ने बनाउन पनि हामी त्यहाँ जोडिनु पर्ने हुन्छ। यी धेरै कुराहरू अलि थोरै समयमा धेरै चिजहरूको उत्तर दिन सकिन्न। त्यो एउटा मेला लाग्छ, त्यो एउटा पर्यटनहरू जान्छन्। यतिसम्म कि म्यानमारदेखि लिएर सबैका नेपालीहरू गयो भने नेपाली जनसङ्ख्याभन्दा बढी हुन्छ। हाम्रो अर्को चाहिँ जेनेरेसन पनि जाने एउटा बन्छ र त्यहाँ पर्यटकको चाहिँ एउटा चाहिँ राम्रो व्यवस्थित हुन्छ। यो त आखिर हामीले फर्केर हेर्ने त देशलाई नै हो। हाम्रा मामा काका सबै त्यहीँ हुनुहुन्छ, त्यहाँका मानिसलाई गाली गरेर हामीलाई केही पनि हुन्न, त्यही हाम्रो नाभि गाडिएको छ, हाम्रो मामा सबै हुनुहुन्छ त्यहीँ, अनि त्यो सबै छुटाउनु पर्छ भनेर पनि त्यो छुट्दैन, फेरि छुटाउँछु भनेर भन्ने पनि त्यो होइन। त्यस कारणले गर्दाखेरि हामीले सबैलाई समन्वय गर्ने हो र जिस्ट कुरो के हो त्यो हामी नै बसेर प्रबुद्ध व्यक्तित्वहरू बसेर अहिले म अहिले यो कुरामा भन्न सक्छु, सभापतिज्यूहरू सबै हुनुहुन्छ, के तपाईँहरू अध्यक्षहरू भएको सबै बसेर छलफल गरेर कुनै कुरा गरिया त आजसम्म गरिया छैन, गर्नुपर्छ, त्यो गर्नुपर्ने हुन्छ। सबै सभापतिहरू हजुरहरू भएर निस्किनु भएको सबै चाहिँ बसेर छलफल गरेर के गरौँ, यी कुराहरू त बस चलाउनु पर्ने छ। अब अन्तर्राष्ट्रिय त्यो बस अब चल्छ, त्यो मैले देखाएको छु, त्यो बस चलाउनु पर्छ। र यो तपाईँले सही सही क्वेसनहरू गर्न यी आज जति पनि क्वेसन गर्नुभयो यो बस चलाउनु पर्ने क्वेसन छ, यो आवश्यक कुराहरू छ। यही कुरालाई अहिले अध्यक्षजीले यही कुरालाई मनन गरिरहनु भएको थियो। उहाँले यसलाई अनेसासलाई अनेसासै बनाऊ भनेर उहाँले भन्नुभएकोमा धेरै ठुलो साहित्यिक कुराहरू छ। यही कुरालाई उहाँले यसलाई चाहिँ ऊ दिनुभएको हो। र अहिले सभापतिजीले नि एकदम चिन्ता गर्न, डाक्टर श्याम कार्की एनआरएनको अध्यक्ष हुने बेला नि छोडेर यहाँ आउनुभयो, उहाँ छोडेर आउनुभयो भन्ने होइन नि त, हामी एनआरएन पनि हो। एनआरएन भएर समाजको सेवा गरेको मान्छे भैँचालो गयो त्यहाँ, त्यो फन्ड राइज गर्ने, म मिडिया काउन्टर हुँदाखेरि हामीले शपथ ग्रहण गर्न फन्ड राइज गरेर सबभन्दा बढी पैसा अमेरिकाबाट गयो। अमेरिकाका व्यक्तिहरूले माया गर्दो रहेछन् भन्ने पर्यो। त्यहाँ त्यो अपराध गरेको होइन नि त ती संस्थाहरूमा हुँदाखेरि, त्यहाँ त त्यो नेपालीको जहाँ पर्छ त्यहाँ पुगिन्छ नि। हामी त विभिन्न, म कसैको चाहिँ श्रीमान होला, कसैको बुवा होला, कसैको छोरा होला, कसैको साथी होला, कसैको भान्जा होला, एउटा मान्छे धेरै हुन्छ। तस नेपाली समाजभित्रै रहेकालाई यसले यस्तो गर्यो, उसले यस्तो गर्छ भनेर यो आक्षेप लगाइरहँदाखेरि साहित्यमा यसमा यो राम्रो ढुङ्गा मुढा चाहिँ यो छहरा पहरालाई आत्मसात गरेर सहित लिएर हिँड्ने साहित्य हो। साहित्यमा कोही शत्रु हुँदैन, काहीँ उ गरेर लेखिँदैन, काहीँ घोचपेच हुँदैन, केही पनि हुँदैन। त्यो त एउटा सही साहित्य हो। हो त्यस्तो व्यक्तित्वहरू हामी त सबै सँगै हुन्छ। हामी त, म त अस्ति मैले एउटा मिटिङमा नि भनेको थिएँ, हामी यहीँ भित्रको आउने हो, म हार्दा नि केही फरक पर्दैन, चेली आउनुहुन्छ, सधैँ ठाउँ त्यही भनेर हिँडेको छु, काहीँ केही उ गरेर गरेको छैन। भनेपछि त्यस कारणले गर्दाखेरि हामी सबै परिवार हो, हाम्रो चाहिँ मूल थलो चाहिँ नेपाल हो। त्योसँग जोडिने कुराहरूलाई हामीले कहिले विवादितमा ल्याउनु पनि हुँदैन र म त्यो पक्षमा पनि छैन। र हाम्रो नाभि त्यहाँ गाडिया, हाम्रो छोराछोरीले भोलि भन्लान्, उनीहरूलाई लाने बाटो चाहिँ हामीले बनाउनुपर्छ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले, र हामीले छलफल र बहस चाहिँ चलाउनुपर्छ। अबको अनायास बहस, अबको चाहिँ स्मार्ट यो चाहिँ ऊ चाहिँ एपमा जानुपर्छ, अर्काइभमा जानुपर्छ, अब डिजिटलमा जानुपर्छ आइएनएलएस, त्यो महत्त्वपूर्ण कुरो। र नेपालमा भएका थन्किएका पुराना उसलाई डिजिटलको माध्यमबाट लिएर आउनुपर्छ, त्यो अर्काइभको माध्यमबाट। अब तिनलाई थन्किन दिनुहुन्न, धेरै चाहिँ ऐतिहासिक कुराहरू छन्, त्यो महत्त्वपूर्ण हो। हरेक चिजले नेपाललाई हामीले छोड्नै मिल्दैन। हरेकमा हामीले साहित्य लेख्दा होस्, हाम्रो नाभि गाडिँदा होस्, हाम्रा मामा काकाहरू हुँदाखेरि होस्, हरेक कुरा हुँदाखेरि त्यहाँ चाहिँ बुद्ध जन्मिनु भएको, त्यहाँ सीता जन्मनु भएको, जनक जन्मनु भएको, त्यहाँ यस्तो धेरै शक्ति छ कि अस्ति यहाँ मुक्ति क्षेत्र, मुक्तिनाथ क्षेत्रको चाहिँ मन्दिर बनाउँदाखेरि यहाँ हाम्रो चाहिँ भट्टजी, सुरेश भट्टको किताबको विमोचन थियो, म त्यहाँ गएको थिएँ। त्यो सकिएपछि एकजनाले गोर्खाको एकजना बहिनीले के भन्नु रहेछ नि, एउटा प्रतिमा गणेशजीको के राख्नु पऱ्यो भन्न राख्न मान्नु भएन रहेछ। उहाँको त्यो कार्यक्रम सकिनासाथ उहाँ त रोएर रिता दिदी यहाँ हुनुहुन्छ, रिता दिदीले फोन गर्नु, उहाँ त कामेर एउटा चिज मैले त्यहीँ मेरो त्यहाँ मुक्ति उसँग बस्छु भन्दाखेरि राखिएन भनेर कामेर रोएर, र शक्ति त रहेछ त, उहाँले राख्ने भन्ने चिज उहाँले राख्नु भएन छ, उहाँलाई कम्प आयो, देउता उहाँलाई आयो। यो त छ त प्रत्यक्ष कुराहरू, हामीसँग जोडिहाल्ने कुराहरू। अनि त्यसैले त्यहाँ चाहिँ नेपालसँग छुटाउने कुनै कुरामा पनि मलाई चाहिँ त्यो चाहिँ गर्नुपर्छ र चाहिँ हामीले समन्वय चाहिँ गर्नुपर्छ, कसरी जानुपर्छ भनेर। त्यो चाहिँ हामी पूर्व अध्यक्षदेखि लिएर सबै बसेर एउटा बहस चाहिँ चलाउनु जरुरी छ। यति भने हजुर, धन्यवाद।
धन्यवाद सर्वज्ञज्यू। अब यही प्रश्न विमला निरौलालाई।
हजुर धन्यवाद। एकचोटि प्रश्न फेरि दोहोऱ्याइदिनु न।
यो अनेसासको स्थापना प्रवासी भूमिमा भएको, अर्थात् यसको लोगोमा नै यहाँ उल्लेख गरिएको छ, जुन क्वेसन मैले दर्शक श्रोताबाट लिएको थिएँ, वासिङटन डिसी भनेर लेखिएको छ, तर बढी केन्द्रित नेपालमा भएका साहित्यकारहरू या यसमा आबद्ध गराउने, पुरस्कृत गर्ने लगायत विभिन्न विषय संस्थागत उद्देश्यभन्दा बाहिर गएन र भनेर जिज्ञासा राख्नु भएको छ।
हजुर हार्दिक धन्यवाद। एकदम राम्रो हाम्रो आजीवन सदस्यहरूको यो जिज्ञासा मैले व्यक्तिगत रूपमा पनि पाएको छु र म देशको मेचीदेखि कालीसम्म आजीवन सदस्यसँग हिँडेको छु र उहाँहरूको भावना केही हदसम्म मैले बुझ्ने प्रयास पनि गरेको थिएँ। अब अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज डिसीमा स्थापना भयो 33 वर्ष अगाडि। त्यतिखेरको विधानमा, त्यतिखेरको कानुनमा, प्रवासको कानुनमा अथवा अमेरिकाको कानुनमा, त्यो पनि डिसीको कानुनमा स्थापना भएको हो। त्यो हामी सबैलाई जानकारी भएको कुरा हो। त्यतिखेरको सन्दर्भमा यसले केही कुराहरू प्रवासलाई समेट्यो होला, त्यो कुराहरू म मान्दछु र हाम्रो अग्रजहरूको पनि त्यही थियो होला। र नेपाल हाम्रो आधारशिला हो, नेपाल हाम्रो साहित्यको आधारशिला हो, हाम्रो घर हो, हाम्रो जन्मभूमि हो। हामी नेपाली हौँ, जहाँ बस्यो भने हामी नेपाली हुन्छौँ। नेपाली साहित्य र नेपाली भाषासँग हामी अलग हुन सक्दैनौँ, त्यो कुरा प्रष्ट छ। अब नेपालमा हुने विभिन्न कार्यक्रमहरूमा हामी गएको बेलामा सबैजना सहभागी हुन सक्छौँ, सहभागी हुन चाहन्छौँ। नेपाललाई पनि यसरी प्रवासमा जोडेर नेपाली व्यक्तित्वहरूलाई हामीले हरेक कार्यक्रममा उहाँलाई निमन्त्रणा गरेर र उहाँलाई विभिन्न साहित्यकारहरूलाई यहाँ जोड्ने गरेकै छौँ। हाम्रो लागि नियमित कुराहरू पनि हो। अब नेपालको सन्दर्भ अलिकति म यतिखेर जोड्न चाहन्छु। डिसीमा सम्पर्क कार्य, डिसीमा बने पनि हामीले नेपाललाई सचिवालयको रूपमा र प्राज्ञिक अध्ययन संस्थान, डायस्पोराको अध्ययन केन्द्र र अनुसन्धान केन्द्र को रूपमा हामीले नेपाललाई एउटा सचिवालय स्थापना गर्ने अमरको गरेका थियौँ र केही हदसम्म हाम्रा अग्रजहरूले सुरु गरिसक्नुभयो। निवर्तमान कार्य समितिबाट नै यो कुराहरू सुरु भइसक्यो र अगाडि आइसकेको छ। हामीले यसलाई पहल गरिरहेका छौँ र यसलाई स्थायित्व दिने, यसलाई कसरी हुन्छ स्थायित्व दिने कुरामा म लागिरहेको छु। मैले मेरो एजेन्डामा राख्नुभन्दा पहिला विगतैदेखि म त्यसको लागि काम पनि गरिरहेको छु। अर्को कुरा, हामीले विधानले हामीलाई तोकेको छ कि हाम्रो नेपाल च्याप्टर विशेष च्याप्टर, मातृ च्याप्टरको रूपमा हो र यो च्याप्टर विशेष छ। यसले गर्दा पनि हाम्रा सम्पूर्ण सर्जकहरू नेपालसँग जोडिनु भएको छ। सम्पूर्ण साहित्यकारहरू नेपालमा सिर्जना गर्नुहुन्छ। नेपालमा भएको साहित्यकारहरूलाई अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले अत्याधिक पुरस्कृत गरेको छ। यी हामी सबैलाई जानकारी भएकै कुरा हो। अब विधानले तोकेको संसारभरिका आजीवन सदस्य केन्द्रमा आउने प्रावधान रहेको छ। मैले अघि पनि हजुरलाई जानकारी गराइसकेँ। अनेसासको सेवा गरिरहनु भएको र भोलि अनेसासमा नेतृत्व गर्न चाहने व्यक्तिहरू नेपाल, जापान, युरोप, अस्ट्रेलिया जहाँबाट पनि आउन सक्नुहुनेछ, उहाँहरूलाई केन्द्रले अथवा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले खोजी गरिरहेको छ। यस्ता व्यक्तिहरू भोलिका दिनमा अनेसासको नेतृत्वमा जानुहुनेछ। र रह्यो पुरस्कृतका कुराहरू, सृजनाका कुराहरू, सृजनाका कुराहरूमा पनि नेपालमा भएका सृजनाहरूलाई यहाँ ल्याएर प्रवर्धन गर्ने कार्यक्रमहरू केन्द्रले गरिरहेको छ विगतदेखि र यी कुराहरू भोलिका दिनमा पनि नेपालमा भएका सृजनाहरूलाई अन्तर्राष्ट्रिय बजारमा कसरी लाने भन्ने कुरा केन्द्रले, मेरो नेतृत्वले मैले गर्नेछु। र पुरस्कृतका कुराहरू पनि अघि पनि भनिसकेँ, हाम्रा धेरै जस्तो पुरस्कार अमेरिकाबाट अथवा प्रवासबाट पुरस्कारको प्रायोजन गरिने गरेको छ। प्रायोजन गरिएका पुरस्कारहरू, अधिकांश पुरस्कारहरू नेपालभित्रका सर्जकहरूले प्राप्त गर्नुभएको छ। त्यसमा हामीले गौरव गरिरहेका छौँ कि हामीले नेपालका सर्जकहरूलाई समेट्न पाएका छौँ। यसले गर्दाखेरि नेपाल हाम्रो अभिन्न अङ्ग हो। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसास डिसीमा स्थापना भएको भए पनि नेपालसँग कहिले पनि अलग रहन सक्दैन। नेपालमा अर्को सँगसँगै अर्को सन्दर्भ एउटा जोड्न चाहन्छु म। नेपालमा 7 प्रदेश भनेर विगतमा गरिएको थियो। 7 प्रदेशबाट विभिन्न व्यक्तित्वहरू केन्द्रमा आउन सक्नुहुनेछ। यी कुरा, यी 7 प्रदेशलाई विधानले अलिकति थोरै प्राविधिक कारणले यी समयलाई अलग राखेको थियो र हाम्रो अहिले भइरहेको तत्काल हाम्रो कार्य समितिबाट यसलाई कसरी सहजीकरण गर्ने भनेर म आफैले पनि पूर्व पश्चिम नेपाल घुम्दाखेरि मैले उहाँहरूसँग प्रत्यक्ष भेटेर यसलाई कसरी सम्बोधन गर्ने भनेर छलफल गरिरहेको थिएँ र आगामी दिनहरूमा यी 7 प्रदेशलाई हामीले कसरी सम्बोधन गर्ने भनेर हामी लानेछौँ। यो कुरामा छलफल भइसकेको छ, भइरहेको छ। र म आफै पनि नेपालमा आधा वर्ष, हरेक वर्षमा आधा वर्ष नेपालै बस्छु। त्यस हुनाले म नेपालसँग त्यतिखेर पनि टाढा हुन सक्दिनँ। यो मेरो आफ्नो व्यक्तिगत कुरा हो। पनि नेपालसँग हामी कोही पनि टाढा हुन सक्दैनौँ। हरेक वर्ष नेपालमा विभिन्न कार्यक्रम गर्दा हामी समावेश हुन्छौँ, मिलेका जति सबै जान्छौँ। यता कार्यक्रम गर्दा नि नेपाललाई हामीले उसरी नै सम्बोधन गरिरहेका हुन्छौँ। र नेपाल मात्र होइन, विश्वभरिका सर्जकहरूलाई, विश्वभरिका साहित्यकारहरूलाई, विश्वभरिका सिर्जनाहरूलाई अनेसासले उत्तिकै सम्मान दिएको छ र भोलिका दिनमा पनि उत्तिकै सम्मान दिनेछ, उत्तिकै पुरस्कृत गर्नेछ। जुन पुरस्कृतको लागि योग्य छ, प्रतिस्पर्धामा अगाडि आउँछ सिर्जनाहरूलाई नेपाल होस्, जहाँसुकै होस्, खाडी होस्, अस्ट्रेलिया होस्, युरोप होस्, कुनै पनि भेदभाव गर्ने छैन। र यसरी नै अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले हिजो जसरी प्रवासबाट बसेर पनि नेपाललाई सम्बोधन गरिरहेको थियो, नेपाललाई समेटिरहेको थियो, जापानलाई समेटिरहेको थियो, यो नै भोलि पनि निरन्तर हुनेछ। र अझ यसमा केही कुराहरू नयाँ थप्न आवश्यकता पर्दाखेरि सम्पूर्णको सल्लाह सुझाव अनुसार म त्यसलाई अगाडि लगेर अझ बढी पुरस्कारका सम्भावनाहरूलाई र सृजनाका सम्भावनाहरूलाई अझ बढी लानेछु। र हामीसँग सम्पूर्ण संसारभरिका आजीवन सदस्यहरू उत्तिकै हुनुहुन्छ, कुनै पनि भेदभावमा हुनुहुन्न। हामी सम्पूर्ण आजीवन सदस्यको अधिकार बराबरको छ। धन्यवाद।
धन्यवाद विमला निरौलाज्यू। यतिखेर हामी अनेसासको प्रेसिडेन्सियल डिबेटको करिब अन्तिम अन्तिम चरणमा छौँ। अहिले हामीसँग यहाँ यो प्लेटफर्ममा गोवर्धन पूजा अनेसास केन्द्रीय कार्य समितिको अध्यक्षज्यू विमला निरौला प्रत्याशी अध्यक्ष, सर्वज्ञ वाग्ले प्रत्याशी अध्यक्ष, त्यसपछि पदम विश्वकर्माज्यू बिओटीको चेयर हुनुहुन्छ, हाम्रो सहदेव कोइराला हाम्रो मेरील्यान्ड च्याप्टरको महासचिव हुनुहुन्छ। मैले आइफोन भनेर देखेँ, उहाँको नाम उच्चारण गर्न सकिनँ, धन्यवाद। कृष्ण गिरीज्यू हुनुहुन्छ, डाक्टर श्याम कार्कीज्यू हुनुहुन्छ, तीर्थ पाण्डेज्यू हुनुहुन्छ, महेश्वर पन्त जो अहिले उम्मेदवार पनि हुनुहुन्छ, उहाँ रिजनल भाइस प्रेसिडेन्ट अमेरिका। त्यसै गरी पिपलमणि सिग्देल हुनुहुन्छ, राजेन्द्र कुमार श्रेष्ठ उहाँ पनि अहिले भाइस प्रेसिडेन्टको क्यान्डिडेट हुनुहुन्छ। त्यसपछि दिल्ली अब्गाई उहाँ अलरेडी निर्वाचित भइसक्नु भएको छ। सुदीप भद्र खनाल उहाँ पनि रिजनल भाइस प्रेसिडेन्टको क्यान्डिडेट हुनुहुन्छ। सरिता कमला नेउपाने, केशव बैरागी, मोहन, राजु सिटौला, निजानन्द मल्ल, तारा दीप कार्की र प्रेम प्रसाद श्रेष्ठ भट्टराई हुनुहुन्छ। अब हामीसँग धेरै क्वेसन छैन, हामी केवल दुई तिनवटा क्वेसन गरिसकेपछि यसलाई ऱ्यापअप गर्छौँ। अब म एउटा क्वेसन गर्न चाहन्छु सर्वप्रथम सर्वज्ञ वाग्लेज्यूलाई। तपाईँ अनेसासको केन्द्रीय कार्यालयको फिजिकल बिल्डिङ अर्थात् भवन निर्माण गर्न पर्छ भन्ने मान्यता बोक्नुहुन्छ या आफ्नो कार्यकालमा त्यसलाई पुरा गर्न चाहनुहुन्छ या तपाईँको योजना के छ, त्यसमा अलिकति केही जिज्ञासा रह्यो।
धेरै धेरै धन्यवाद छ। अहिले हामी अध्यक्ष भएर आउनु एउटा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको एउटा अध्यक्षको कुरा हुन्छ, अनि त्यसमा अध्यक्ष भएर आउनु एउटा कुरा हो, सबैले चुन्नुहुन्छ। यो एकदमै भनौँ न 2600 2700को म्यान्डेट पाएर आउने भनेको एउटा छुट्टै कुरा हो, त्यो एउटा अध्यक्षको कुरा हो। यहाँ आउने भनेको नेतृत्व गर्ने, नेतृत्व भनेको सबैलाई मिलाएर लाने, मिलाएर लानेलाई नेतृत्व भन्छ। अनि अब त्यो लाउन सकेन भने चाहिँ त्यो नेतृत्व भएन। यहाँभन्दा अगाडि आफूभन्दा अगाडिका यो जसले चाहिँ स्थापना गर्नुभयो त्यहाँदेखिका व्यक्तित्वहरूदेखि अहिलेसम्मले ल्याउनुभएका एजेन्डाका राम्रा कुराहरूलाई त्यो पुरा गर्नु भनेको नेतृत्व, सबैसँग मिलाएर अरू सङ्घ संस्थाहरूबाट पनि हामीले मात्रै उठाएर त उठ्दैन, अरू सङ्घ संस्थाहरूसँग पनि कुरा गरेर कोअपरेसन गरेर यसलाई कसरी बनाउन सकिन्छ, यो चाहिँ बनाऊ तपाईँहरूको हुन्छ कि भनेर नेतृत्व गरेर अगाडि लान सकिन्छ। त्यो बनाउनु पर्छ। एउटा केन्द्रीय कार्यालय डिसीमा भएको हुनाले भएछ, त्यो एकदम ठिक छ र पुरा गर्नुपर्छ यो बिचमा। र पहिलो कुरो त उहाँहरू आफै लागिरहनु भएको छ, हामी पनि त्यो कमिटीमा छौँ। केही कुराले गर्दाखेरि कहिलेकाहीँ हामी जोडिन पाउँदा नपाउँदाखेरि पनि हामीले नि बोलेका हौँ, हामीले कबेल गरेको दिनुपर्छ र त्योभन्दा पनि बढी हामी पैसा उठाएर दिनेछौँ। र त्यो म अध्यक्ष भएपछि त अझ सजिलो पनि हुन्छ र त्यो पक्कै त्यसलाई गरिन्छ। त्यो चाहिँ एउटा नम्बर 1, उहाँहरूले भनेका कुरालाई पुरा गर्नु, राम्रो कुराहरूलाई मान्नु, विधानलाई फलो गर्नु, हामी त्यो सम्बन्ध बस्नुपर्छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले भाषाका लागि अब छलफल गर्नुपर्छ, नेपाली भाषा र उसमा बिग्रेका भएका यसरी लानुपर्छ भन्ने कुराहरूलाई यहाँ मात्रै होइन, नेपालको चाहिँ एकाडेमी, त्यहाँका चाहिँ कीर्तिपुर युनिभर्सिटी र शिक्षा मन्त्रालयदेखि सबैसँग बहस अब चल्नुपर्छ र त्यहाँ बन्नुपर्छ।
ल, तपाईँलाई धन्यवाद, किनभने हामीले भवनको मात्रै विषय थियो, त्यही भएर मैले तपाईँलाई रोकेँ।
अर्को अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको घर। हजुर।
यसैमा विमला निरौलाज्यूको तपाईँको धारणा के छ?
हजुर, धन्यवाद। भवन निर्माणको कुरा एकदम जटिल कुरा छ। हामी 33 वर्षको यात्रामा हिँड्दैछौँ। हामीसँग एउटा छानो छैन। हामी सबैलाई यो हामी 2500 जना भए पनि बाहिरबाट हेर्ने साहित्य साधकज्यूहरूलाई पनि एउटा हाम्रो यो पीडा महसुस भएको मैले पाएको छु, एउटा भवन भए हुन्थ्यो भनेर। र डिसीमा भवनको छलफल हुँदै गर्दाखेरि म आफै पनि डिसी एरियामा बसेको छु र विभिन्न यो भवनका कुराहरूमा म सँगसँगै सहभागिता मैले जनाइरहेको छु र यो समितिमा पनि हामी छौँ, छलफल पनि भइरहेको छ। अब बिओटीले गरे पनि केन्द्रले गरे पनि हामी अघि मैले भनिसकेँ, हामी भने एउटा सिङ्गो अनेसास हो, यसमा केही भेदभाव छैन। हामीले कसरी साधन स्रोत जुटाउने, हामीले यसलाई कसरी हाम्रा यी सपनाहरू पूर्वजहरूले देख्नुभएका सपनाहरूलाई साकार बनाउने र यसलाई कसरी अपनत्व दिने, कसरी हाम्रो भावनात्मालाई, हाम्रो आजीवन सदस्यको भावनालाई कदर गर्ने भनेर हामी लाग्ने हो। भवन आवश्यक छ, अति आवश्यक छ। भवनको लागि मैले आफ्नो तर्फबाट चन्दा सहयोग गरेर होस्, मैले भौतिक रूपमा सहयोग गरेर होस्, म उत्तिकै लागेको छु। आज यी कुरा नआउँदा र मैले उम्मेदवारी नदिँदा पनि म भवनको लागि उत्तिकै खटेको थिएँ, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको लागि उत्तिकै खटेको थिएँ। मैले अघि पनि भनिसकेँ, मेरो यो कुनै संस्थाबाट म आएको होइन र मेरो यो सुरुवात र अन्तिम हो।
धन्यवाद, तपाईँलाई यही रोकेँ मैले है, किनभने हामी दोहोऱ्याएर कुराहरू जो क्वेसन छ त्यसको मात्रै एन्सर लिन्छौँ।
हजुर
आदरणीय दर्शकवृन्द, आदरणीय यहाँ उपस्थित हुनुभएका प्रबुद्ध व्यक्तित्वहरू, आज हामीले एकदम निकै नै रमाइलो झन्डै 1 घन्टा 2 मिनट बहस गरिसकेका छौँ र अब यसलाई करिब करिब ऱ्यापअप गर्ने चरणमा छौँ। र अब अन्तिममा एउटा क्वेसन दुवै अध्यक्षका प्रत्याशीहरूलाई, तपाईँहरूले निर्वाचन हार्नुभयो भने यसलाई सहज रूपमा स्वीकार गर्नुहुन्छ कि गर्नु हुँदैन? पहिला सर्वज्ञ वाग्ले।
हजुर, धेरै धेरै धन्यवाद छ। अनि यो चुनावमा उठेपछि आफूले त्यो स्वीकार्नुपर्छ, अनि म त्यो नस्वीकार्ने कुरै हुन्न। हामी भाषा साहित्यमा जोडिएका छौँ, हाम्रो मन मुटु धड्कन सबै साहित्यमै छ। हामी त्यहाँबाट हुँदा नि घरमा बस्ने भनेको यो उपन्यासपछि अर्को उपन्यास, अहिले एउटा कविता निक्लिँदैछ भनेपछि अब हामीले सधैँ लेख्ने त्यही हो। अन्त अनि यो चाहिँ चुनावमा चाहिँ भरिसके आफूभन्दा ठुलो व्यक्तित्वहरू, प्रबुद्ध व्यक्तित्वहरूले अनि भोट मागेर फलानालाई दिनु फलानालाई नदिनु भन्ने कुराहरू भयो भने त्यसले समस्या गर्छ। त्यो उहाँहरूको पनि प्रेस्टिजको कुरा नहोस् भन्न चाहन्छु।
धन्यवाद, तपाईँलाई मैले रोकिहालेँ है। तपाईँले स्वीकार गर्ने नगर्ने मात्रै क्वेसन थियो। विमलाजी, त्यही क्वेसन तपाईँ स्वीकार गर्नुहुन्छ गर्नु हुँदैन?
हजुर, हार्दिक धन्यवाद। म यसलाई एकदमै सहज र स्वीकार गर्छु, यसलाई नियमित प्रक्रियाको रूपमा लिन्छु र अर्को कार्य समितिलाई म बधाई दिन्छु।
हस्, thank you. तपाईँसँग जान्न खोजेको हामीले त्यति कुरा थियो।
हस्।
अब आदरणीय दर्शकवृन्द, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रबुद्ध व्यक्तित्वहरू, अवश्य नै यो कार्यक्रम हेरिसकेपछि तपाईँहरूले रेटिङ त गर्नुहुने नै छ। आजको यस कार्यक्रममा अध्यक्षका प्रत्याशीहरूले विभिन्न विषयमा क्वेसनको एन्सर दिनुभएको छ। खास गरी अनेसासलाई पक्कै पनि एउटा गतिलो पिल्लर बन्नेछ भन्ने हामीले ठानेका छौँ, किनभने जसले जिते पनि एकजना अध्यक्ष हुनुहुनेछ र उहाँको अवधारणा अनुसार कार्य सञ्चालन हुनेछ र अनेसास विश्वभरि छरिएर रहेका नेपाली भाषी साहित्य अनुरागी सर्जक सबैको अपनत्व फिलिङ हुनेछ भन्ने हामीले ठानेका छौँ। आजको यस कार्यक्रममा उपस्थित भइदिनुभएका यहाँ सम्पूर्ण व्यक्तित्वहरू, उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरूलाई निर्वाचन कमिटीले अलग्गै कार्यक्रम गर्ने भनेर अस्ति छलफल भएको हुनाले आज मैले उहाँहरूलाई चाहँदा चाहँदै पनि, मेरो मन हुँदाहुँदै पनि मैले यहाँ उहाँहरूलाई आफ्नो धारणा राख्न दिन असमर्थ रहेँ। यसको लागि म माफी चाहन्छु। अब अन्त्यमा आजको यस कार्यक्रमलाई समग्र रूपमा अलिकति समीक्षात्मक टिप्पणी गरिदिनु हुन अनेसास बिओटीका उपाध्यक्ष, मेरील्यान्ड च्याप्टरका पूर्व अध्यक्ष म तीर्थ पाण्डेज्यूलाई अनुरोध गर्दछु। तीर्थ पाण्डेज्यू।
हजुर, यहाँहरू सबैलाई एकमुष्ट नमस्कार गरे र यो कार्यक्रम एकदम सराहनीय छ। मधुकरजी, तपाईँलाई हामी मेरील्यान्ड च्याप्टरले गरेको यो कार्यक्रम म बिओटी उपाध्यक्षको हैसियतले धन्यवाद ज्ञापन गर्न चाहन्छु। अति राम्रो कार्यक्रम तपाईँले आयोजना गर्नुभयो र यो कार्यक्रमको परिकल्पना गर्नुहुने हाम्रो डाक्टर श्याम कार्की दाईप्रति पनि आभार व्यक्त गरेँ र यो इलेक्सनको सिलसिलामा आउनुभएका सबै हाम्रा साथीहरूलाई, सबै साहित्यकारहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। धन्यवाद। हजुर, नमस्कार।
धन्यवाद। सम्पूर्ण प्रबुद्ध व्यक्तित्वज्यूहरूको आग्रहमा अब यो आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दै तपाईँ सम्पूर्ण व्यक्तित्वहरू, उम्मेदवारज्यूहरू, अध्यक्षका प्रत्याशी विमला निरौला, सर्वज्ञ वाग्लेज्यू, तपाईँहरूले आफ्नो महत्त्वपूर्ण भनाइ राख्नु भएको छ। तपाईँहरूले भोलिको दिनमा आज प्रतिबद्धता व्यक्त गर्नुभएका, जितिसकेपछि प्रतिबद्धता व्यक्त गर्नुभएका विषयमा काम गर्न असमर्थ हुनुभयो भने पनि हामी यसै गरी प्रश्न गर्नेछौँ। 2 वर्षपछि सम्भवतः तपाईँलाई प्रेसिडेन्सियल कसीमा पनि तपाईँ उपस्थित हुनुपर्ने हुन सक्छ। अहिलेलाई यति भन्दै अहिलेका अध्यक्षका प्रत्याशी, उपाध्यक्ष, महासचिव, सचिवज्यूहरू, सम्पूर्ण जो जो उम्मेदवारमा हुनुहुन्छ, चुनाव भनेको हारजित हो। यो कुनै पनि नन प्रफिटमा हामीले लिन आउने होइन, दिन आउने हो। सकेको जे सकिन्छ त्यो दिउँ, मुठी फुकाएर दिउँ।
त्यति भन्दै आजको कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्दछु। हस्त नमस्कार, हार्दिक धन्यवाद।